Hello everyone, J Fitness. आज हाम्रो जे फिटनेस पोडकास्टमा हाम्रो अहिलेको चल्दो बल्दो 17th धर्मश्रीमा आफ्नो वेट क्याटेगोरीमा चाहिँ विनर हुनुभएको र सेकेन्ड प्लेस जुन चाहिँ टाइटल फर्स्ट रनर अप हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। उहाँको नाम नै काफी छ, ललित धिमालजी। स्वागत छ र हजुरलाई बधाई, कङ्ग्रेचुलेसन वान्स एगेन।
धन्यवाद।
पुरै सिरियस हुनुहुन्छ त के? कतिखेर घर पुगेर यो घरमा गएर सेयर गरौँ, यो मेडल ट्रफी लगेर फ्यामिलीलाई देखाउँ जस्तो भइसकेको छ कि क्या हो?
त्यस्तो त होइन।
अनि पुरै सिरियस देख्दैछु। अनि एकपट्टिको गाला पुको पुको, अर्कोपट्टिको गाला सुको सुको जस्तो देख्दैछु। अनि मुखमा मन्द मुस्कान, होइन?
यसको रिजन चाहिँ खासमा हजुरले भने जस्तै लेफ्ट साइडपट्टि चाहिँ किन पुक्क भइरहेछ, यता चाहिँ किन के अरे सुकिरहेछ भन्ने कुरा चाहिँ जब यो प्रेपको टाइममा चाहिँ
हजुर हजुर
अस्ति विङको अगाडि चाहिँ म जब झापाबाट यता काठमाडौँ 17औँ धर्मश्रीको लागि चाहिँ आउँदाखेरिको क्षणमा चाहिँ बेलुकाको टाइममा चाहिँ वेट ड्रप गर्ने हुँदाखेरि वेट ड्रप मतलब वजन कम गर्नको लागि चाहिँ नै वजन कम गर्नको लागि चाहिँ मैले चाहिँ एउटा भनौँ न वेट लस गर्नको लागि चाहिँ वाटर ड्रप गरेको थिएँ।
हजुर। लड्नुभयो? वेट ड्रप गर्दाखेरि लडेर ठोकियो। हजुर
त्यो गर्दाखेरि चाहिँ मेरो चाहिँ फुल्ली वाटर ड्रप भइसक्दाखेरिको कन्डिसनमा चाहिँ मेरो यो स्किन जुन मुखभित्रको स्किनहरू चाहिँ पुरै तपाईँको भनौँ न घाउ घाउ भइदियो।
हजुर। पुरै ड्राई भएर, बडी एकदम स्यारिड भएर, ड्राई भएर।
हजुर, ड्राई, पुरै ड्राई भएर चाहिँ, हजुर ड्राई भएर चाहिँ अहिलेसम्म भनौँ न बिरामी अवस्थामै छु भन्दा नि हुन्छ।
के स्किन यहाँनिर गालामा चाहिँ घाउ भएको?
नै दाँतभित्र जुन एउटा स्किन हुन्छ नि, जुन चपाउने जुन एरिया, त्यो एरियाको भागमा अझै पनि मलाई समस्यै भइरहेछ।
दाँतमै? हजुर हजुर। ए त्यो समस्या, यो समस्याको यहाँनिर अगाडि देखिराख्नु भएको छ, यसको छेउमा त्यो केही पनि होइन, होइन?
त्यो त हो, अब स्वास्थ्य नै राम्रो छैन भने यो त अब केही पनि होइन, होइन।
त्यसको छेउमा होइन, त्यो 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 बिर्सिनु भयो कि बिर्सिनु भएन त्यो दुखेको तपाईँ जब स्टेजमा जाँदाखेरि?
हजुर। क्षणिकलाई चाहिँ बिर्सेँ, जब क्षणिक मनमा सकिसके पछाडि कम ब्याक टु हुँदाखेरि फेरि अझै गाह्रो बनायो क्या मलाई।
अझै गाह्रो बनाइरहेछ, अहिले पनि गाह्रो बनाइरहेछ,
हजुर हजुर हजुर, एकदम डेफिनेटली गाह्रो बनाइरहेछ मलाई, दुखिरहेछ एकदम।
अहिले पनि दुखिरहेछ। ला, मैले त हेर्नु त झन् दुखिरहेको बेलामा दुःख दिएँ होइन?
केही छैन, केही छैन। यहाँ भनेको आफ्नो एउटा मनभित्रको जिज्ञासाहरू पोख्नु पाइरहेछु, त्यो दुखाइ नै दुखाइ हुने होला जस्तो लागिरहेछ, किनभने बुझ्नुहुन्छ नि त आफ्नो दुःखहरू यसरी।
लागिरहेछ होइन? अब जब कि यो टाइटल जित्दाखेरि, जब हामी 17औँ धर्मश्री जित्दाखेरिको मोमेन्ट त्यो त होइन, त अलिक दिनको क्षणिकको लागि मात्रै हो नि त।
हजुर हजुर हजुर, क्षणिकको लागि मात्र हो, तर पीडा भनेको चाहिँ अब तपाईँको यो निको नभइन्जेलसम्म हुने हो नि त।
अनि त्यसको लागि के मेडिसिन लिइराख्नु भएको छ, दबाईहरू?
मेडिसिन मैले लिएको लगभग 2 दिन मात्रै भइरहेछ।
अहिले दाँतको लागि अहिले लिइराख्नु भएको छ?
हजुर हजुर, लिइरहेको छु, तर अझै पनि म स्वस्थ त छुइनँ।
ए ए भने कति दिन भर लिएको भन्नुभयो?
2 दिन मात्रै भइरहेछ।
ए ए ए ए ए 2 दिन हुँदैछ।
हजुर, त्यही दिनै लिनु सक्थेँ होला, तर पनि म सहेरै बसेँ, किनभने अब लास्ट मोमेन्टमा मलाई डर थियो, किनभने जुन एउटा यत्रो मैले सपना बोकेर आएको अनि सपना देख्दै आएको र केही पाउँछु भन्ने हिसाबले गर्दाखेरि मैले चाहिँ अलरेडी डक्टरहरूलाई देखाइसकेर पनि मेडिसिनहरू दिनुभएको थियो, तर पनि मैले युज गर्न चाहिनँ, किन त भन्दा मेरो त्यो सपना मेरो।
हजुर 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 हजुर। भनेपछि तपाईँको चाहिँ सपना नै एउटा टाइटल जित्ने सपना थियो र तपाईँले कुनै पनि बिचमा चाहिँ मेडिसिन लिँदाखेरि मेरो बडीलाई ह्याम्पर पर्छ कि, मेरो मसलहरूलाई प्रब्लम हुन्छ कि भनेर तपाईँले जतिसुकै पेन भए पनि सहेर बस्नुभयो।
हजुर हजुर हजुर, सहेर बसेँ, बोल्नु सकिरहेको थिइनँ कसैसँग पनि। जस अनि लागि यत्तिकै बसिरहन्थेँ, अब बोल्दा हाई हेलो चाहिँ गरिदिन्थेँ।
हो, मैले तपाईँलाई ब्याक स्टेजमा पनि तपाईँ बसिराख्नु भएको थियो होइन, त्यतिखेर पनि त चुपचाप बसिराख्नु भएको थियो होइन।
हजुर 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 हजुर
अनि म चाहिँ के सोचिरहेको थिएँ भने पक्कै पनि वहाँनिर फ्यामिलीलाई बहिनीलाई छोडेर आउनुभएको छ, बहिनी छेउमा नभएर नर्भस हुनुभएको कि भनेर पनि सोचेँ क्या।
हजुर हजुर। त्यो कारणले होइन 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 होइन, त्यस्तो
त्यो कारण चाहिँ होइन? ए, भनेपछि आफ्नै प्रब्लम थियो।
हजुर, आफ्नै प्रब्लमले हो।
ए ए अनि कतिको तपाईँले यो धर्मश्री 17 धर्मश्रीको लागि चाहिँ कतिको प्रेप गरिराख्नु भएको थियो?
किन भन्दा अब
कति महिना अगाडिदेखि प्रेप गरिराख्नु भएको थियो कि म धर्मश्रीमा नै खेल्छु भनेर?
म एक्ज्याक्टली धर्मश्री खेल्छु भनेर चाहिँ कुनै मेरो प्लानिङ नै थिएन।
ए अँ, हजुर, सोच केही बनाउनु भएको थिएन?
प्लानिङ नै थिएन, सोच केही पनि थिएन।
कारण चाहिँ किन?
कारण किन भन्दा ब्याक टु ब्याक गेम खेलेको खेलेकै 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 थिएँ। अनि मैले सबैलाई भनिसकेको पनि थिएँ अब म गेम खेल्दिनँ पनि भनेर।
हजुर। ए ए ए
तर बिचमा के भइदियो भने मेरो जब कोरियामा एउटा जुन गेम गराउँदै हुनुहुन्थ्यो हाम्रो अन्जन थापा मगर सरले, उहाँले चाहिँ मलाई एउटा इन्भाइट गर्नुभएको थियो।
हजुर हजुर, हो हो, मलाई पनि थाहा थियो। हामीले कुरा पनि गऱ्यौँ कि अन्जानजीले हजुरलाई चाहिँ कोरियामा बोलाउनु भएको छ, त्यहाँ चाहिँ गेस्ट पोजको लागि।
हजुर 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 हजुर, गेस्ट पोजको लागि। अब म चाहिँ के चाहन्छु भने मेरो आफ्नो हिसाबले
हजुर
कुनै पनि एउटा राम्रो आफूले फ्रेम बनाइसके पछाडि जस्तोसुकै ठाउँमा एउटा इन्भाइट गर्दाखेरि मलाई चाहिँ त्यत्तिकै नराम्रो भएर जानु मन लाग्दैन एटलिस्ट, किनभने हजुर
हजुर। त्यो त तपाईँ भन्नुहुन्छ, तपाईँलाई मैले जहिलेदेखि देखेँ तपाईँ कहिले पनि बल्किङमा छु भनेर तपाईँको पेट लागेको, फ्याटी बडी भएको मैले अहिलेसम्म देखेको छुइनँ तपाईँलाई मैले चिनेदेखि।
हजुर, thank you so much.
हो कि होइन भन्नु त?
हो हो हो
हो, मैले अहिलेसम्म देखेको छुइनँ।
हजुर
किनभने मान्छेहरूले अहिले मैले धेरै नै देखिरहेको छु कि गेम हुन्छ, गेम इक्जाम्पल म पनि छु।
हजुर हजुर हजुर
इक्जाम्पल म पनि छु होइन, त्यसमा चाहिँ म पनि पर्छु है।
हजुर हजुर हजुर
हामी चाहिँ गेमको बेलामा मरिहत्ते गर्छौँ, बिहान बेलुका दिउँसो जतिखेर पनि एक्सर्साइज गर्छौँ, एकदम क्लिन डाइटमा बस्छौँ। जब गेम सकिन्छ तपाईँको 1-2 महिनामा हेर्नु उहाँको जिउ बिग्रिरहेको हुन्छ होइन, भुँडी पुक्क भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर,
तर तपाईँलाई मैले अहिलेसम्म देखेको त्यसमा चाहिँ म चाहिँ एकदम तपाईँलाई मान्छु, सल्युटै गर्छु कि।
धन्यवाद हजुर।
हो कि होइन भन्नु न?
हो,
त्यो चाहिँ कारण चाहिँ के हो?
कारण के त भन्दा म अलवेज फिट रहन चाहन्छु अनि मलाई अनहेल्दी चिजहरू त्यति एफोर्ड गर्नु मन लाग्दैन।
हजुर हजुर
अब एउटा एथलेटिक्स मात्र नभएर एउटा नर्मली लाइफ बिताइरहँदाखेरि पनि म हेल्दी नै रहनु चाहेको हुन्छु।
हजुर
किनभने भोलिको दिनमा हेल्दी नै रहिनँ भने भोलिको दिनमा केही पनि हुँदैन पनि मेरो विचारमा चाहिँ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा म चाहिँ प्रायः जसो लिन नै बस्न चाहन्छु।
अनि मान्छेहरूले भन्छ नि त, जब गेम हुँदाखेरि हामी लिनमा बस्छौँ, अनि जब हाम्रो गेम छैन हामी बल्किङमा जानुपर्छ, किनभने बल्किङमा अहिले भयो भने पछि कटिङ गर्दाखेरि हाम्रो मसल मास चाहिँ राम्रो हुन्छ, ठुलो ठुलो साइज हुन्छ भन्छ नि।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसमा चाहिँ, कस्तो लाग्छ?
यो विषय राम्रै पनि हो, तर कसैले बल्की विषयमा पनि मेरो विचारमा बुझ्दै आएको अहिले चाहिँ दुई खालको गर्ने हुन्छ, एउटा डर्टी बल्क, एउटा लिन बल्क।
हजुर। एउटा लिन बल्क।
यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट परेको हुन्छ।
हजुर।
किनभने डर्टी बल्क गर्दाखेरि तपाईँको फ्याटी नै फ्याटी भएर हेभी साइज ह्युज देखिन्छ।
फ्याटी।
अब लगभग 50 केजीको मान्छे 80 केजी भने 30 केजी अप हुँदाखेरि 80 केजी हुन्छ।
हजुर
त्यसमा चाहिँ तपाईँको कतिपय अब मसल्सहरू डेभलप गर्नुपर्नेमा फ्याटिलिटी पुरै डेभलप गरेर चाहिँ 80 केजी पुऱ्याएको हुन्छ र उसको मसल्सको सेल्सहरू बढेको पनि हुँदैन, फ्याट मात्रै बढिरहेको हुन्छ।
हजुर, पुगिरहेको हुन्छ। फ्याट मात्रै बढिरहेको हुन्छ। हजुर।
अनि अब त्यो चाहिँ सायद कुनै पनि एउटा ट्रेनर या कोचले राम्रोसँग एडभाइस नदिएर चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ त्यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ए ए ए ए।
यदि लिन बल्क गर्न चाहनु हुँदाखेरि चाहिँ एउटा राम्रो कोचले सबै कुरा आइडियाहरू दिनुभएको हुन्छ र दिनु पनि हुन्छ र त्यो अनुसारले चाहिँ उहाँलाई गाइडेन्स र ट्रेनिङ पनि दिनुपर्ने हुन्छ।
हजुर।
यसमा चाहिँ कस्तो खालको खाने, कस्तो खालको नखाने, एज वेल आफ्नो चोइसमा,
नखाने। चोइसमा।
मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि नि हामी सँगसँगै वहाँनिर मालदिप्स गएको थियौँ होइन?
हजुर हजुर हजुर।
ओ my God! त्यतिखेर तपाईँको सम्झिँदाखेरि कस्तो लागिरहेछ अहिले?
सम्झिँदा खुसी पनि छु, दुखी पनि छु।
कति रमाइलो थियो होइन?
हजुर हजुर।
त्यो पल, त्यो क्षण है, एकदमै रमाइलो थियो है।
हजुर। हजुर हजुर।
एकदमै तपाईँलाई देखिरहेको थिएँ, एकदमै गाह्रो भइरहेको थियो।
हजुर हजुर।
त्यो दिन तपाईँको एक दिनमा कति बढी वेट थियो?
लेग्स। बढी त्यो बेला मेरो त्यस्तै ट्राभलिङ गर्दाखेरि अब हुन त मेरो 75 केजीको वेट क्याटेगोरी खेल्छु भनेर गएको हो।
हजुरले चाहिँ 75मा चाहिँ वेट क्याटेगोरीमा गेम खेल्नु जानुभएको थियो।
हजुर हजुर। त्यति बेला मेरो 80 केजी 500 ग्राम थियो ट्राभलिङमा चाहिँ, अब किनभने समय लामो थियो।
अँ अँ ओहो। 85 केजी?
नै 80 केजी 500 ग्राम।
ए, 80 केजी 500 ग्राम थियो।
हजुर।
यस्तो हुन्छ नि त हाम्रो त यो के भएर होला कि ट्राभलमा चाहिँ हाम्रो चाहिँ जुन मसल मासहरू एकदमै लस हुन्छ।
वाटर होल्डहरू लस। हजुर
त्यही माथि पनि हाम्रो त कस्तो थियो थाहा छ नि होइन?
हजुर हजुर। किनभने श्रीलङ्कामा धेरै अब तपाईँको वेटिङ ज्यादा थियो, बिगारेको पनि हो।
आमामामामा, वेटिङ टाइम आमामा श्रीलङ्कामा त्यसले पनि हामीलाई बिगारेको है।
एक त प्रपरली खानेकुरा अब थिएन, एक्सपेन्सिभ पनि।
अन्त थिएन। त तपाईँको हामीले चोरी चोरी मागी मागी खाएको थाहा छ नि हजुर होइन? धन्न है त्यो दिन कहीँ नपाएको तपाईँले बोकेर जानुभएको है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तपाईँ चाहिँ त्यसरी हामीलाई त त्यस्तो केही आइडिया थिएन, त्यहीँनिर पाउँछ होला, त्यहीँनिर हामी अन्डाहरू मासुहरू खान्छौँ भनेर तपाईँले जहिले हिँड्दाखेरि त्यसरी बोकेर हिँड्नुहुन्छ?
हजुर हजुर। म कुनै एउटा प्रेप गर्दा होस् या पिक आवरको टाइममा चाहिँ म सेल्फ नै बोकेर हिँड्छु जहीँ जाँदा पनि।
बोकेर नै हिँड्नुहुन्छ?
हजुर हजुर। किनकि म बाहिरको खानेकुरा त्यति इन्ट्रेस्टेड पनि गर्दिनँ, किन भनेको टाइममा बनेको पनि हुँदैन, टाइम लाग्छ र हामीलाई गाह्रो पनि भइरहेको हुन्छ।
हजुर। हजुर।
यदि आफूले प्रेप गरेर लिएर जाँदा त एटलिस्ट तताएर त खाना तुरुन्तै सकिन्छ, टाइम एकदम टाइमको सेभिङ पनि हुन्छ।
तपाईँले त्यतिखेर त तताउने खालको टिफिन लिएर जानुभएको थियो होइन?
हजुर, इलेक्ट्रिक। हजुर हजुर हजुर।
कति धेरै लानुभएको थियो। आमामामामा, कति यस्तो हुनुपर्छ क्या खेलाडी भनेको त।
हजुर, धन्यवाद।
हामी त हावाको तालमा के वहीँ पाइहाल्छ, वहीँ खानु पाइहाल्छ।
हजुर हजुर
तपाईँले त हजुरको लागि मात्रै नभएर हाम्रो लागि पनि बोकिदिएको जस्तो लागेको थियो क्या, सेयर गरेर खाएको थियो नि त।
हजुर। किनभने म चाहिँ जहिले पनि कस्तो छु भने मेरो सेल्फ उसमा चाहिँ मनमा चाहिँ आफू मात्रै नखाउँ, अरूलाई पनि खुवाउँ भन्ने हिसाबको छु।
हजुर।
किनभने अब एउटा टिम भएर गएको हुन्छौँ र कतिजना कतिपय कुराहरूले अब बोकेको हुन्छ, बोकेको हुँदैन।
हजुर। हजुर।
आफू खाएर मात्रै अरूलाई त पीडामा राख्नु हुँदैन।
भएन।
बरु खाने सँगै खाने, नखाने नखाए त्यत्तिकै बस्ने भन्ने हिसाबले चाहिँ म लिएरै हिँड्छु प्रायः जसो चाहिँ।
नखाए कोही पनि नखाने। हजुर। त्यतिखेर मैले चाहिँ होइन मलाई चाहिँ अप्ठ्यारो लाग्यो, अब खेलाडीको एउटा खेलाडीले त बुझ्छ नि त मर्म।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले के भने नि, यही सेयर गरेर हामी चाहिँ टिम रुम पार्टनर थियौँ होइन, हामी रुम पार्टनर थियौँ अनि सनम बहिनी रुम पार्टनर थियौँ।
हजुर। सँगै पनि भयौँ। हजुर हजुर
अनि ल तपाईँले भन्नुभयो सेयर गरेर खाऊँ भन्नुभयो होइन, मलाई चाहिँ अड लाग्यो, ल्या उहाँको खाइदियो भने हामीलाई त पुग्दैन होइन, त्यही भएर मैले चाहिँ अन्डा अर्डर गर्नु लगाएको।
हजुर हजुर।
कति थियो भन्नु न त्यसपछि त नि अन्डा अर्डर गरेको अनि यस्तो मेनु हेरेको कि हामी त चुपचाप होइन।
औ एक्सपेन्सिभ एक्सपेन्सिभ, किनभने पहिलोचोटि जाँदाखेरि धेरै एक्सपेन्सिभ पनि थियो।
अँ, आमामामामामा।
अब मैले भोगेर पनि आइसकेको थिएँ, त्यो भएको कारणले गर्दा।
ए, त्यही भएर चाहिँ हजुरले प्याकिङ गर्नुभएको।
हजुर, प्याकिङ गरेको थिएँ मैले, किनभने मेरो लागि नभएर मात्रै।
अँ।
अब जति पनि हामी खेलाडीहरू जाँदैछौँ, अफिसियल त जे पनि खाइहाल्छ।
हजुर। खाइहाल्छ।
अब हामी खेलाडी त अब केही पनि खानु मिल्दैन।
मिल्दैन।
एटलिस्ट हामीले जे लिस्टमा हुन्छ, जे अब प्रेपमा बसेको हुन्छ त्यही नै चाहिन्छ भनेर चाहिँ एक्स्ट्रा चिजहरू चाहिँ मैले बोकेर चाहिँ हजुर गएको थिएँ।
अँ, हजुर। बोकेर चाहिँ जानुभएको थियो। त्यसमा चाहिँ हामीले पनि सेयर गरिदियौँ होइन।
हजुर हजुर
कति महँगो आमामामामामा है, एउटा अन्डा खानुलाई पनि त्यति ज्यादा, बाफरे।
हजुर हजुर। पहिलोचोटि अब श्रीलङ्कामा मैले होइन, अब हुन त पैसा मसँग खासै पनि थिएन पहिलोचोटि जाँदा पनि, किनभने त्यो बेला भनेको तपाईँको सङ्घद्वारा मलाई लिएर जानुभएको थियो।
हजुर। उहुँ।
सेकेन्ड टाइममा त सबै सेल्फ नै हो हरेक कुराहरू।
उम्।
अनि अब जस्तै मलाई अब फर्स्ट टाइम जाँदा त अब केही त खान मिल्दैन होइन।
उम्। मिल्दैन।
जब कम ब्याक टु मालदिप्सबाट श्रीलङ्का फर्केर आउँदाखेरि मालदिप्सको एयरपोर्टमै जहाँ हामी अब इन्ट्रान्स हुँदाखेरि अब हाफ आवर टु 1 our जस्तो अब वेटिङ नै पर्छ।
हजुर। हजुर। हजुर।
त्यो टाइममा त भोक लाग्छ गेम खेलिसके पछाडि।
भोक लाग्छ नि, अन्त खेलाडीलाई झन् साह्रै गेम सकेपछि त कतिखेर खाऊँ के खाऊँ भइरहेको छ नि त होइन?
हजुर हजुर। अनि फर्स्ट प्रायोरिटी चाहिँ म चाहिँ किनभने पानी बेसी पिउन चाहन्छु त्यो बेला चाहिँ।
हजुर।
अनि त्यति बेला नि मलाई एकदम तिर्खा लागिरहेको थियो, पैसा त थिएन मसँग डलर पैसाहरू।
अँ। अँ, हजुर।
अनि हाम्रो जुन हाम्रो स्वर्गीय बास हाम्रो पोखराको सर
ए ए ए, हजुर, हजुर, भर्खर
वकिल उदास सर, हाम्रो उहाँ टिम म्यानेजरको रूपमा जानुभएको थियो।
हजुर, हजुर। अँ।
अनि मलाई अब नामले नभए धिमाल,
ए, त्यतिखेर पनि हजुरसँग टिम म्यानेजरमा जानुभएको थियो?
हजुर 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 हजुर।
पछिबाट हामीसँग पनि त जानुभएको थियो नि त उहाँ?
अनि धिमाल भाइ, धिमाल भाइ अनि मैले भने सर मलाई त एकदम प्यास लागिरहेछ, के गरौँ भनेर भने।
अँ। हजुर।
अनि ठिक छ, अब मसँग पैसा भएको त म आफै किनेर लिएर आएर खान्थेँ पनि, डलर पैसा चल्छ त्यहाँ फेरि।
उहुँ। उहुँ।
अब मसँग पैसा थिएन, पैसा नभएको कारणले गर्दा मलाई भन्नु पनि अड फिल भइरहेको थियो।
ए, तपाईँसँग पैसा थिएन। पैसा थिएन।
मसँग गोजीमा थिएन डलर पैसाहरू त्यो बेला।
ए, हजुर।
अनि ब्याक टु उताबाट आउँदाखेरि जस्ट अनि $15को होला टिकटमै जस एउटा डिनर भनेर दिनुभएको थियो।
उहुँ।
त्यो चाहिँ सोच्यौँ हामी अब
हजुर।
के भन्छ श्रीलङ्कामा खाने होला भनेर।
हजुर।
अनि वेटिङ पनि धेरै भएको थियो।
उम्।
अनि मैले त्यहाँ भोक लागेर चाहिँ रेस्टुरेन्टमा गएर सोधेँ, टिकट देखाएर यो त यहीँ खाएर जानुपर्ने हो भनेर भन्नुभयो।
ए।
अनि मैले चाहिँ त्यहीँ अनि सफ्ट खानेकुराहरू अर्डर गरेँ, $15को चाहिँ त्यसैमा सक्नुपर्ने।
उहुँ।
अनि मैले त्यही अब के भन्छ यो भन्नै आएन, अब बाहिरको खासै कुराको त्यति खाँदिनँ पनि, नाम पनि थाहा हुँदैन।
ए, हजुर।
एटलिस्ट त्यो के भन्छ त्यसलाई, यो ड्राई फ्रुटहरू जस्तो थियो क्या, त्यो बर्गर टाइपको।
ए, बर्गर टाइपको।
हजुर त्यो थियो, त्यो खाएँ, थोरै खाएँ।
अँ।
त्यो $15को जति दुई स्यान्डविच, हजुर यस स्यान्डविचहरू थियो।
स्यान्डविच, स्यान्डविच? हजुर। खेलाडीको मर्म।
अनि त्यही खाएँ। अब प्यास त लाग्यो, अनि प्यास लागिसकेपछि पैसा थिएन।
उहुँ, उहुँ। उहुँ।
अनि मैले सरलाई भनेँ, वकिल दास सरलाई, अनि उहाँले किनेर ल्याइदिनु भयो।
उम्।
500 एमएलको, 500 एमएलको आधी लिटर पानी कति हुन्छ र अब खेलाडीलाई त्यही पनि अब पानी एकदम हामी बारेर बसेको हुन्छौँ गेमभन्दा अगाडि, त्यो अब पुरै ड्रप भएर बसिरहेको हुन्छ, प्यासै मात्रै लाग्छ, जतिसुकै जे भने अरू खानु मन नलागे पानी मात्रै खानु पाए पनि हुन्थ्यो भन्ने हुन्छ, किनभने 2 रात 3 रात छोडेको हुन्छौँ पानी त्यही माथि।
त्यही त, खेलाडीलाई फेरि। अँ, धेरै खानुपर्ने हुन्छ फेरि। अँ। उम्।
अनि मलाई चाहिँ प्यास लागेर किनी मागी पठाएँ। अब आधी लिटर पानीलाई $4 पैसा लियो भनेर सुनाउनु भयो।
उम्।
अनि मैले मलाई नै अप्ठ्यारो लाग्यो, किनभने बित्थामा भने चाहिँ यति एक्सपेन्सिभ पानी आधी लिटर, त्यही अब मुख मात्रै भिज्यो, भित्र चाहिँ अब आफूलाई अघाएको जस्तो फिल पनि भएन जस्तो फिल भयो।
अँ। कस्तो त्यतिखेर कस्तो पीडा भयो होला?
पीडै पीडामा छु नि म त,
त्यतिखेर तपाईँलाई पैसाको कति महसुस भयो होला?
महसुस त धेरै नै भएको अब होइन, त्यही अनुसारले पनि गएको हो खासमा चाहिँ। अब सङ्घद्वारा लाने हुँदाखेरि सोचेँ मैले सबै कुरा म्यानेजमेन्ट हुन्छ होला भनेर नै।
हजुर। उहुँ। ए, भनेपछि हजुरले चाहिँ त्यो त्यहाँ जाँदाखेरि चाहिँ सङ्घले सबै बेहोर्छ, हामीले चाहिँ सिर्फ जाने मात्रै, खेलाडी जाने मात्रै, केही पैसाहरू चाहिँदैन भन्ने सोच गर्नुभयो।
हजुर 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 सोच भयो अब के।
तर त्यहाँनिर कसैको केही नलागेपछि, तपाईँलाई तिर्खा लागेपछि उहाँसँग गुहार गर्नु पर्यो।
हजुर हजुर हजुर
र त्यही 500 एमएलले चित्त बुझाउँदाखेरि पनि पैसा महँगो भयो भन्नेले गर्दाखेरि झन् बित्थामा मगाएछु जस्तो फिल भयो।
500 ml। हजुर हजुर पैसा महँगो भयो भन्ने खालको कुरो हुँदाखेरि मलाई नै अप्ठ्यारो लाग्यो। अब यहाँभन्दा के खानु जस्तो लाग्यो कि मलाई। अनि मलाई मेन कुरा भनेको पानी चाहिन्छ बेसी, गेम सके पछाडि चाहिँ एकदम पानी पिउने बानी छ मेरो चाहिँ।
हजुर। हजुर।
अनि त्यस्तो भयो। त्यस्तो हुँदाखेरि अनि ब्याक टु ब्याक फेरि फिर्केर आएँ। फिर्केर आइसके पछाडि त्यही अनि मलाई त्यही कोरियाको प्रोसेसमा थिएँ अनि त्यहाँ।
हजुर, हजुर।
अनि यो जुन 17औँ धर्मश्री खेल्छु भनेर मैले सोचेको पनि थिइनँ, मनमा पनि थिएन म, किनभने म खेल्दिनँ नै भनेर बसेको थिएँ।
ए, ए, ए। ए, हजुर। अनि तपाईँको फाइनेन्स अब घरको कतिको स्ट्रङ छ?
मेरो नर्मल लाइफ छ।
हजुर। तपाईँ कसरी यो अब यत्रो गेम खेलिराख्नुहुन्छ, मैले हजुरलाई चिनेदेखिदेखि तपाईँले हरेक गेम खेलिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
अनि कसरी म्यानेज गर्नुहुन्छ जबकि तपाईँको फ्यामिलीमा अलिकति अब तपाईँले नै गर्नुपर्ने होला,
हजुर सबै एभ्रिथिङ मैले नै गर्नुपर्ने हो।
तपाईँले नै घर धान्नुहुन्छ, त्यही घर धानेको पैसा सेभ गरेर गेम खेल्नुहुन्छ?
हजुर हजुर अब
कसरी गरिराख्नु भएको छ म्यानेज?
सेभिङ भन्ने कुरो चाहिँ छैन खासमा भन्नुपर्दा।
हजुर।
जुन मेरो एउटा यो एम बोकेर नै म ऋण काटेर भए पनि म जति सक्छु सक्छु, नसके ऋण काटेर नै भए पनि गेमहरू चाहिँ खेलिरहेको छु।
उहुँ। हजुर। अँ।
अनि त्यो बिचमा चाहिँ अब मलाई माया गर्नुहुने अब दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, दाईहरू।
उहुँ। हजुर। भनेपछि हजुरको आर्थिक आर्थिक स्थितिलाई हेरेर अब एउटा खेलाडी भएपछि गेम खेल्नुलाई आफ्नो देशको लागि होइन, नाम राख्नुको लागि खेल खेलिन्छ, त्यसको लागि चाहिँ हजुरले म्यानेज चाहिँ कसरी गरिराख्नुहुन्छ?
हजुर हजुर। मेहनत मेरो आफ्नो ठाउँमा छ। अब त्यो मेहनत सायद बुझ्नेहरूले चाहिँ मलाई सपोर्टिङ गरिराख्नुहुन्छ र गर्नु पनि हुन्छ।
सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर, उहाँहरूको इच्छा स्वरूपले।
हजुर। त्यो त्यति त्यति तपाईँको त्यति जुन इन्कम स्रोत छ त्यतिले त पुग्दैन होला घर फ्यामिली।
हजुर हजुर। पुग्दैन पुग्दैन, मेरो 15 दिनमै सकिन्छ।
15 दिनमै सकिन्छ।
हजुर, खाना अब सबै कुरा अब हजुरलाई पनि थाहा छ, एक्सपेन्सिभ छ होइन।
हजुर। अँ।
अनि अब यो बडी बिल्डिङ गेम नै हाम्रो एक्सपेन्सिभ लाइनको नै हो। अब जस पैसाभन्दा पनि एउटा फ्रेमको लागि चाहिँ भइरहेछ भन्दा पनि हुन्छ।
हजुर।
अनि त्यही हो, मैले चाहिँ त्यही भएर चाहिँ म खेल्दिनँ भनेर बसेको थिएँ खासमा चाहिँ।
हजुर, हजुर।
अब किनभने मैले पैसा धेरै खर्च पनि गरिसकेको छु र 2015बाट।
हजुर। हजुर, अस्ति भर्खर माल्दिभ जाँदाखेरि हाम्रै खर्च होइन, तपाईँलाई थाहा छ नि होइन, हामीले आफ्नै प्लेन टिकट अनि आफूले नै वहाँनिर रजिस्ट्रेसन गर्नु पऱ्यो खेलाडीको।
हजुर हजुर, थाहा छ मलाई। हजुर हजुर हजुर
अनि त्यहाँनिर हामी के अरे श्रीलङ्कामा वेटिङ गर्दाखेरि त्यत्रो खर्च भएको थियो है।
हजुर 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 हजुर।
त्यो सबै हजुर आफैले गर्नुभएको थियो नि होइन?
त्यसमा पनि मैले ब्याङ्कबाट ऋणै लिएको थिएँ।
त्यो गेम खेल्नुलाई तपाईँ जानुलाई ऋणै लिएर जानुभयो?
हजुर हजुर हजुर, ऋणै लिएको थिएँ। अनि बिचमा चाहिँ अब मेरो अब भनौँ न मेरो शुभचिन्तक दाजुहरू, दिदीहरू, भाइहरू, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई आफ्नो स्वेच्छाले चाहिँ जति सक्नुभएको थियो उहाँहरूले चाहिँ हेल्प गर्नुभयो मलाई अब डाइट खानुको लागि।
हजुर। भनेपछि तपाईँको शुभचिन्तकहरू, तपाईँलाई माया गर्नेहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ।
हजुर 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 हजुर। किनभने अब म मेरो दिनको दैनिकी अब नेपालको कन्डिसन हेरेर अब जस्तो मेरो इन्कम स्रोतहरू छ, डाइटहरू छ,
हजुर, हजुर।
सायद बुझेर नै पनि होला। अब जस्तै मैले जति मेरो बडीमा खर्च गरेँ त्यति मेरो जिउ राम्रो हुने त हो।
हो नि।
अब दैनिकी नभएको पनि मैले दिनको 2000 खर्च हुन्छ मेरो बडीमा, कम्तीमा 2000 हजुर लाग्छ।
खर्च कम्तीमा पनि 2000 त लाग्छ।
त्यो त अब किनभने महँगाइ पनि छ, पहिले जस्तो सस्तो छैन।
भनेपछि त महँगाइ पनि छ।
अनि अब
भनेपछि तपाईँलाई एउटा गेम खेल्नुलाई 10 चोटि सोच्नै पर्छ।
हजुर सोच्नै पर्छ। तर पनि मैले त्यो नसोचिकन ठिकै छ, अब खेलिरहेको गेम हो, जबसम्म हेल्थले साथ दिन्छ र मेरो लक्ष्य पुरा नभइन्जेलसम्म चाहिँ म खेल्छु। दिन नलागोस्, ऋण लागे पनि म
अनि योपालिको चाहिँ धर्मश्रीको लागि चाहिँ सपोर्ट थियो कि थिएन कि कसरी खेल्नुभयो?
सपोर्ट थोरै मात्रामा भयो, तर मैले कसैलाई पनि त्यति साह्रो सपोर्ट गर्नुहोस् भनेर चाहिँ भनिनँ।
भन्नु भएन।
हजुर हजुर।
अनि कसरी म्यानेज गर्नुभयो त नि पैसाको?
म्यानेज कस्तो भयो भने तपाईँको जुन माल्दिभ्सबाट फर्केर आउँदाखेरि अब त्यही निरन्तर जुन मेरो पहिलेको रेसियोहरू चलिरहेको थियो त्यही अनुसारले नै कन्टिन्यू चलिरहेको थियो पनि।
ए
र बिचमा अब त्यही मलाई अब मेरो शुभचिन्तक आदरणीय दाईहरू, दिदीहरू, साथीभाइ उहाँहरूले चाहिँ अब ललित धिमाललाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूमा अब जुन एउटा जिज्ञासाहरू भयो होला।
हजुर। फुल सपोर्ट गर्नुहुन्छ। हजुर। हजुरलाई भनेपछि तपाईँको शुभचिन्तकहरू दाजुभाइ दिदीबहिनी छरछिमेकीबाट चाहिँ उहाँको हौसलाले गर्दाखेरि तपाईँलाई चाहिँ मोटिभेट हुन्छ र फेरि गेमको लागि तयारी हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो त भयो। अब यहाँनिर यो स्याडको कुरा छोडिदिउँ, अब घर परिवारको कुरामा जाउँ न त।
हजुर
अब यस्तो कुरा त भइहाल्छ खेलाडीमा, त्यो छोडिदिनु होइन।
हजुर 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 हजुर।
त्यो स्याडबाट पनि अब हामी अब जाउँ गेमप्रति, धर्मश्रीप्रति जाउँ है त।
स्योर। हजुर, धन्यवाद श्री। हजुर हजुर।
ल अब के हो फेरि आँसु चाहिँ नझार्नु न त, त्यस्तो चिज त भइहाल्छ होइन।
हजुर
अब दुःख होइन, आफ्नो ठाउँमा छ, कसरी तपाईँले म्यानेज गर्नुभयो, यो गेममा आउनुलाई कति खर्च भयो, कसरी पुगाउनु भएको छ होइन, त्यो त कति गाह्रो छ सुन्दैखेरि मलाई नै कस्तो नराम्रो लाग्यो।
हजुर, स्योर स्योर। हजुर हजुर। गाह्रो छ। हजुर
अब यो धर्मश्रीमा तपाईँले त 6 लाख रुपियाँ पनि पाउनुभएको छ नि त,
हजुर। पाएँ, हजुर, पाएँ पाएँ।
अलिक खुसी त हुनुहुन्छ होला नि त। जे भए पनि त्यसले त तपाईँलाई अलिकति भए पनि राहत त मिल्यो नि त होइन?
राहत हुन्छ हजुर, हुन्छ हुन्छ हजुर।
होइन, त्यसले त अलिकति भए पनि तपाईँको म्यानेज त भयो नि त, म्यानेज चाहिँ भयो होइन, त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ।
म्यानेज हुन्छ हजुर हजुर हजुर। ढुक्कै छु।
हात पाउनुभयो कि पाउनु भएको छैन त पैसा चाहिँ?
मैले लिइसकेँ।
लिइसक्नुभयो? गोजी तातो छ कि क्या हो?
लिइसकेँ। गोजी भन्दा नि एकाउन्ट तातो छ।
अनि साथीभाइले छोडेको छ कि छैन तपाईँलाई फेरि त गोजी तातो भएपछि चाहिँ?
साथीभाइले अब यहीँ काठमाडौँमै छु होइन।
छु, सिध्याउनु लागेको छु अलिअलि होइन?
अलिअलि अब सिध्याउनु नि पर्छ।
सिध्याउनु नै पर्यो। सकेपछि मात्रै जान्छु भनेर सोच्नु भएको छ कि क्या घर?
50-50 गरेर जानु पर्ला जस्तो लागिरहेछ।
फेरि मार्ला नि बहिनीले।
हजुर।
मलाई यहाँ के के किन्नु छ भनेर क्या अरे ल्याएर मलाई दिनुहुन्छ कि भनेको त वहीँ सिध्याएर आउनुभयो भन्ला नि फेरि।
सायद भन्नुहुन्न होला त्यस्तो।
ए जस बुझकी हुनुहुन्छ।
हजुर, किनभने हामी आफू आफै आफ्नो लागि डिपेन्डेन्ट छौँ नि त।
ए के गर्नुहुन्छ हाम्रो बहिनी?
त्यो भयो। मिसेस चाहिँ अहिले नर्स हुनुहुन्छ।
ए हो?
हजुर, हजुर।
ओहो! ल आज थाहा पाउँदैछु मैले।
हजुर।
ए नर्स हुनुहुन्छ?
हजुर, हजुर।
ओ my God! भनेपछि नर्स घरमै अनि बडी बिल्डर घरमै, अलिकति केही भयो भने खानेकुराहरूमा म्यानेज गर्नु पर्यो भने नर्स सोध्ने हुनुहुन्छ होइन?
हजुर, हजुर। हजुर। तर यस्तो छ हाम्रो
अनि तपाईँ डिहाइड्रेट भयो भने तपाईँ लिन मसलमा जाँदाखेरि डिहाइड्रेट भयो भने स्लाइन हालिदिने घरमै फ्यामिलीमा हुनुहुन्छ होइन?
त्यो पनि हो। अब एक त ठिकै पनि छ, तर कस्तो छ भने अहिलेसम्ममा चाहिँ
हजुर।
विशेष आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त छु। हाम्रो भेटघाटै त्यति साह्रो हुँदै हुँदैन।
ए हो? भेटघाटै हुँदैन?
हजुर।
अनि तपाईँलाई खानेकुरा मिलहरू अब तयार गर्नु पर्यो भने?
अब यस्तो छ, भ्याएको बेलाखेरि चाहिँ मलाई यस्तो यस्तो खानेकुराहरू छन् भन्दाखेरि अब मैले जुन तरिकाले भनेको हुन्छु, भ्याउनुहुन्छ भने बनाइदिनुहुन्छ, भ्याउनुहुन्न भने ठिकै छ छोडेर जाऊ, म आफै पनि बनाउँछु भन्छु।
हजुर। बनाउँछु भन्नुहुन्छ।
अनि
भनेपछि भेटघाट खासै हुँदैन।
छैन, छैन, हाम्रो छैन, हुँदैन पनि, किन ड्युटी टाइमै मिल्दैन हाम्रो।
ए है? ए हो?
हजुर।
कोही बेला नाइट ड्युटी पनि पर्छ हाम्रो बहिनीको?
नाइट ड्युटी चाहिँ पर्दैन।
अँ।
कस्तो हुन्छ भने जस्तै म 5 बजी जहिले उठिरहेको हुन्छु, बिहानको 5 बजे।
5 बजी उठ्नुहुन्छ?
हजुर।
हजुर।
अनि त्यति बेला ब्रेकफास्ट मिलहरू आफै बनाउँछु।
बिहान उठेर आफै बनाएर अनि जिम जानुहुन्छ?
हजुर, हजुर, हजुर। अनि जिम जान्छु 6 बजेतिर जान्छु जिम चाहिँ। अनि किनभने त्यो टाइममा चाहिँ अब वाइफ चाहिँ अब रेस्ट लिएर बसिरहेको हुन्छ, अब डिस्टर्ब पनि किन भन्ने कुरा।
रेस्ट लिनु पर्यो, डिस्टर्ब किन गर्ने होइन, दिनभरि काम गर्नुहुन्छ।
हजुर, किनभने ऊ आफ्नै आफूमा अब काममा व्यस्त, अब थाकेको हुन्छ होला, के हुन्छ होला, म कसैलाई डिस्टर्ब पनि गर्न चाहन्न पनि।
हजुर, हजुर।
अब आफूलाई गाह्रो, धेरै गाह्रो भयो भने मात्रै मैले हारगुहार माग्ने हो, होइन भने म कसैलाई डिस्टर्ब पनि गर्दिनँ, गर्न चाहदिनँ पनि, माग्दिनँ पनि।
हजुर। सपोर्ट पनि माग्नुहुन्न।
हजुर।
ए अनि हाम्रो बहिनीसँग चाहिँ मागी बिहे कि भागी बिहे नि? अलिकति उतातिर पनि जाउँ न त, स्टोरीतिर, तपाईँको लभ स्टोरीतिर, रोमान्टिकतिर। कसरी भेट्नुभयो?
यो स्टोरीहरू चाहिँ दोहोऱ्याउँ भने नि फेरि धेरैलाई चोट पुग्छ होला, नदोहोऱ्याउँ।
होइन होइन, सुनौँ न, मैले सुनेकै छुइनँ। अब हजुरको वाइफ मेरो बहिनी के अरे नर्स हुनुहुन्छ भनेर त अहिले सुन्दैछु भने जाउँ न त्यतातिर पनि रोमान्टिकतिर।
हजुर। हजुर। उहाँले चाहिँ मिसेसले चाहिँ मेरो ब्याकग्राउन्डहरू सबै थाहा पारेर नै मलाई दमकको।
कहाँको हुनुहुन्छ बहिनी? दमकको हुनुहुन्छ।
हजुर, हजुर,
हजुर। अँ।
दमकको हुनुहुन्छ। अनि म त पहिल्यैदेखि नै हरेक कुरामा अब भनौँ न अनसक्सेसफुल भएर आएको पनि हो, अनि हुँदै पनि आएको हो।
हजुर।
र म त्यो केरियरमा थिएँ त्यो बेला, भनौँ न एउटा आफू आफूलाई नै म नै हुने छैन जस्तो लागेको थियो क्या मलाई त्यो बेला।
किन, कारण?
पास्टमा धेरै धेरै कुराहरूमा अब धोका खाइयो होइन।
कारण के सुन्नु मिल्छ?
खै अब खै कसलाई के भन्नु के भन्नु।
भनौँ न, सुनौँ।
त्यस्तै अब उमेरमा हुँदो रहेछ जसको पनि।
हजुर।
अनि अब म त खासै नेपालमा बसिनँ, बाहिरै, हजुर बाहिरै हो।
ए बाहिर हुनुहुन्थ्यो तपाईँ? ए ए।
अब एउटासँग लभ पऱ्यो, अर्को घर आउँदा नहुने त्यस्तो टाइपको कुराहरूले पनि
अँ, ए हे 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 कुरा भनेको चाहिँ त्यहाँ बुझ्नु छ।
त्यसमा दोष मन दुःख मन केही पनि छैन।
लभ एकजनासँग पऱ्यो, धोका दियो, अर्कोसँग बिहे गरिदियो, त्यो हो?
हजुर।
ओ धोका चाहिँ के कारणले पाउनुभयो नि?
हजुर, रिजनहरू अहिलेसम्म मैले पत्ता लगाउनै सकेको छैन, भेट पनि छैन र मैले सोधिने पनि गरिनँ मैले चाहिँ कसैलाई पनि।
ए ए उहाँले चाहिँ ए ए भनेपछि तपाईँलाई उहाँले जोसँग लभ पऱ्यो उहाँले चाहिँ तपाईँलाई धोका दियो, तर तपाईँले अहिलेसम्म उहाँले किन छोड्यो भनेर रिजन पनि थाहा छैन।
हजुर, हजुर, थाहा छैन मलाई।
अनि यति ह्यान्डसम हुनुहुन्छ, हाइटमा हाइट।
अब ह्यान्डसम भएर राम्रो भएर मात्रै हुँदैन रहेछ मान्छेलाई।
हो र?
हजुर।
भनेपछि छोडेर हिँडिदिनु भयो।
हजुर, त्यति बेला अब जहिले म 9 वर्ष बिताएँ बाहिर होइन।
ए त्यसपछि धोका खाएर 9 वर्ष बाहिर।
नै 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 मतलब जस्तै अब हुन्छ नि एउटा उमेरमा अब लभ परिसके पछाडि जस्तै आफूलाई पनि केही गरौँ भन्ने कुरा हिसाबले चाहिँ फ्युचरको लागि सोचेर चाहिँ अब बाहिर हुँदा धेरै टिक्ने हो 3 महिना 6 महिना टिक्ने, त्यस पछाडि अब कन्टिन्यू भइराख्दाखेरि पनि तपाईँको पछि आफ्नो साथमा नहुने कि मतलब छोडेर जाए।
हजुर। भनेपछि कतिवटा लभ पऱ्यो नि?
हजुर।
कतिवटा लभ पऱ्यो? त्यो कुराले, त्यो हिसाबले त तपाईँले भन्नुभयो 3 महिना बाहिर हुँदाखेरि 3 महिना बाहिर हुँदाखेरि 3 महिना 6 महिना टिक्ने, अनि त्यसपछि नरहने।
धेरै चाहिँ नभनौँ, भरे गलत अर्थ लाउला। हजुर।
अनि तपाईँ भन्नुहुन्छ 9 वर्ष म बाहिर बसेँ भन्नुहुन्छ, त्यतिखेर झन् कतिवटा लभ पऱ्यो नि?
हजुर। हजुर, हजुर।
6 महिना 3 महिना टिक्ने खालको।
अब
त्यसमा चाहिँ के फोनमा फोनमा कुरा हुन्थ्यो कि के भएर चाहिँ लभ पर्थ्यो नि? अनि
नै जस्तै अब घरमा नेपालमै हुँदाखेरि चाहिँ एउटा पर्मानेन्ट एप हुँदै हजुर।
ए नेपालमै हुँदाखेरि लभ पर्ने अनि बाहिर जाने, अनि
हजुर। अब फ्युचरहरू सोचेर आफू बसेको हुन्छ नि त, तर घर आइपुग्दाखेरि मतलब घर आइपुग्दा नपुग्दै पनि बिचैमै गाई।
हजुर गायब। अनि त्यस्तो चाहिँ कतिचोटि भयो नि धोका खाइयो प्रेममा?
अब वास्तविकता भन्नुपर्दाखेरि 5 चोटि चाहिँ खाएँ।
ओ my God! भनेपछि प्रेममा धोका खाएको ललित धिमाल भनेर एउटा उदाहरण उहाँलाई चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पाँच पाँचचोटि चाहिँ उहाँ चाहिँ प्रेममा धोका खानुभएको।
हजुर।
ओ my God! त्यो चाहिँ अलिकति हामीलाई पनि जो जो धोका खानुभएको छ उहाँलाई अलिकति भनिदिनुहोस् न त, कस्तो हुँदो रहेछ धोका खाँदाखेरि र हामीले चाहिँ आफूलाई कसरी कन्ट्रोल गर्नु पर्दो रहेछ। यो पनि मैले आजै सुनेको है।
अब
यत्रो हामी मालदिप्समा त्यत्रो गफ गऱ्यौँ होइन, सँगै होइन, रुम पार्टनर भयौँ होइन, आज सुन्दैछु नि त यो कुरा त।
हजुर, हजुर। हजुर। यस्तो कुरा म प्रायः जसो कसैको लाइफमा इन्टरफेयर गर्न चाहन्न थिएँ। अब हजुरले सोधिहाल्नु भयो त्यही भएर मात्रै भनेको मैले।
चाहन्न होइन, तपाईँले इन्टरफेयर गरेको पनि होइन, उहाँको त नामै तोकेको छैन।
हजुर। अनि नभए पनि जस्ट अब अहिले थाहा पाउनुहुन्छ नि त अहिले त।
ए
अनि म कसैलाई पनि रिजन पनि चाहिनँ र सोधिनँ।
भनेपछि 5-5 जनाले छोडेर जानुभयो, 5-5 जनाले नै तपाईँको रिजन के पनि थाहा पाउनु भएन, तपाईँले सोद्धा पनि सोध्नु भएन?
हजुर, हजुर। हजुर। होइन। हो, सोधिनँ पनि, म भेटिनँ पनि, भेट्दा पनि कारण के हो कसो हो, म कसैलाई केही पनि भन्नु किन आफ्नो लाइफ होला केही कुरामा चित्त बुझेन होला, मन भएन होला भनेर सोचेँ।
हजुर।
किनभने
कति कति महिना लभ पर्नुहुन्थ्यो?
त्यही मैले अघि हजुरलाई रेसु भनेँ त मैले।
3 महिनादेखि 6 महिना?
हजुर, त्यहाँदेखि टिक्दै नटिक्ने, किनभने म पनि खासै नेपाल बसाइ भएन होइन। आयो त्यस पछाडि
धोका खाँदा चाहिँ कस्तो हुँदो रहेछ त 5-5 जनासँग धोका खाँदाखेरि चाहिँ
धेरै पीडा हो।
है?
हजुर, म त्यही भएर यो बिहे गर्ने मुडमा चाहिँ थिइनँ पनि।
अनि हाम्रो बहिनीसँग चाहिँ कसरी भेट भयो?
बहिनीसँग चाहिँ तपाईँको संजोग होला सायद, अनि उहाँसँग पनि खासै मेरो त्यस्तो उयो त थिएन, अब बोलचाल पनि खासै भएको पनि थिएन।
हजुर।
अनि म घरमा सिधै भनिसकेको थिएँ, अब यो विषयमा चाहिँ मलाई सकभर टपिक चाहिँ ननिकाल्नु, किनभने देखिहाल्नु भयो सबैको नजरमा मलाई धेरै कुराहरू आरोप आएको छ। त्यो भएको कारणले यो वैवाहिक जीवनको बारेमा चाहिँ मलाई कृपया जबरजस्ती पनि नगर्नु पनि भनेको थिएँ मैले घरमा चाहिँ। अनि
के भयो अरे? उहाँलाई चाहिँ कतिखेर कहिले भेट्नुभएको, कति सालको कुरा हो यो?
आमा बुवालाई त्यस्तै 72तिर होला, 72तिर होला।
हजुर? 72 सालतिरको कुरा।
हजुर।
उहाँलाई चाहिँ कहाँ भेटाउनु भएको थियो? उहाँले मन पराउनु भयो कि तपाईँले उहाँलाई देख्ने बित्तिकै मन पराउनु भयो?
यस्तो कुरा चाहिँ कस्तो भइदियो भने अब किनभने अब हाम्रो धिमाल जातिको त कस्तो हुन्छ, एउटा ठाउँ सीमितै छ नि त, खासै धेरै पब्लिसिटी पनि छैन, नभएको कारणले गर्दा एकान दोकान हुँदाहुँदै धेरै कुरा फैलिहाल्छ होइन।
हजुर। महिला। हजुर।
अनि फैलिएको कारणले गर्दाखेरि सानो ठाउँमा सबै कुरा थाहा पाइहाल्छ, फल्ना केटाको यस्तो थियो त्यस्तो थियो भन्ने कुरा।
हजुर।
अनि त्यो भएको कारणले पनि सायद डर लागेको भन्दा पनि कसैलाई चाहिँ मैले गर्दाखेरि चाहिँ नराम्रो नहोस् भनेर चाहिँ म आफूले आफूलाई कन्ट्रोल गरेर बसेको थिएँ।
तपाईँलाई चाहिँ डर लागिरहेको थियो। नहोस् भन्ने। ए ए।
कसैलाई पनि डिस्टर्ब गर्न चाहेको चाहिँ थिइनँ।
हजुर।
जे हुनु त्यो भइहाल्यो, अब त्यसको लागि म आफै पनि भोगेँ। त्यो भोगाइ मेरो मनभित्रै छ। म मेरो पीडालाई किन अरूलाई अब सेयरिङ गर्ने, सेयरिङ गर्दाखेरि पनि केही त हुन्न रहेछ त भन्ने खालको महसुस म आफै आफैलाई बरु
सेयर गर्ने। हजुर।
राखेको थिएँ। बरु कसैलाई यदि त्यस्तो पीडामा छ भने उहाँलाई चाहिँ एडभाइस गर्थेँ, सल्लाह दिन्थेँ, सुझाव दिन्थेँ, एउटा उहाँहरूको चाहिँ मनोबल गिराइदिँदिनँ थिएँ।
हजुर। हजुर।
किनभने म अलरेडी त्यस्तोमा त अब धेरै भोगिसकेको थिएँ।
भोगिसकेको।
किनभने भोलिको दिनमा चाहिँ त्यस्तो नहोस्, एउटा एनर्जेटिक रूपमा चाहिँ पोजिटिभ होस् भन्ने सोचले चाहिँ मोटिभेसनहरू चाहिँ गराउँथेँ।
हजुर। अनि उहाँ तपाईँले उहाँसँग प्रेम प्रस्ताव राख्नुभएको कि उहाँले चाहिँ तपाईँसँग प्रेम
यस्तो पनि भइदियो। अब फ्यामिलीमा अब सबै मेरो त्यो पीडा देखेर नै अब आमा बुवाहरूले मलाई भन्नुभयो, अब तैँले मन पराएको केटीहरू त तँलाई अब सबैले छोडेर गयो, हामी अब दुःख पनि छौँ, त्यसको लागि तैँले धेरै दुःखहरू पनि भोगिस्, अब सबै थोक गरिस्,
उम्, उम्, उम्।
अब हाम्रो एउटै मात्रै चाहना छ, त्यो एकचोटि सोधी हेर्न त, पुरा गरेन त के चाहिँ भन्छ, मान्यो भने ठिकै छ, मानेन भने हामी तँलाई फोर्स गर्दैनौँ भन्नुभएको थियो।
उहाँको घर चाहिँ तपाईँको घरदेखि कतिको टाढो थियो?
लगभग लगभग त्यस्तै अब दमक हाइवेदेखि 3 किलोमिटर, 2 किलोमिटर माथि पर्छ।
3 किलोमिटर, 2 किलोमिटर।
हजुर।
अनि त्यसपछि?
त्यस पछाडि अब खासमा चाहिँ भेट हुने पनि थिएन होला। अब जस्तो अब यो हाम्रो चाहिँ बिहेको चलन चल्तीमा चाहिँ देखादेखी चाहिँ भयौँ।
उम्,
अनि जस खासै कुराकानी पनि भएको थिएन, म त बिर्सिसकेको थिएँ सबै कुराहरू।
उम्,
अनि घरबाट पनि अब त्यस्तै कुराहरू आएको कारणले गर्दा ठिकै छ नि त, सोधी हेर्छु के भन्छ कसो भन्छ एक्ज्याक्टली। म कसैलाई फोर्स पनि गर्दिनँ, किनभने विगतको दिनहरूमा तपाईँहरूले मलाई रुँदै गरेको देख्नु पनि भएको छ।
हजुर।
एउटा जिउँदो लास अवस्था पनि तपाईँहरूले भेट्नु भएको छ।
उम्, उम्,
म त्यो बारम्बार दोहोऱ्याउन चाहन्न
उम्।
पनि भनेर चाहिँ आमा बुवाहरूलाई चाहिँ मैले भनेको थिएँ। त्यो टाइम, त्यो अवस्थाको क्षणमा चाहिँ
हजुरले भन्नुभयो।
जब म त्यो पीडित हुँदाखेरि अनि धेरै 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 मान्छेहरूले, धेरैभन्दा नि मेरो घरभित्रको मान्छेहरूलाई चाहिँ धेरै पीडा भयो, किनभने म त्यो कन्डिसनमा पुगिसकेको थिएँ कि म नै को हुँ जस्तो भइसकेको थियो।
हजुर। है?
अब एउटा हुँदा त ठिकै थियो।
3-3 वटाले। अहिले सम्झिँदाखेरि पनि तपाईँको रसिरहेको आँखा देखिरहेको छु। त्यो पीडा।
हजुर। अनि त्यो भएको कारणले मलाई चाहिँ माया भन्ने चिज चाहिँ पहिल्यैदेखि नै धेरै लाग्छ। जो पीडामा छ
उम्,
सुन्दाखेरि मलाई धेरै माया लाग्छ, किनभने मैले भोगेको कुरा हो, कसैको दुःख देख्नु पनि सक्दिनँ, हेर्नु पनि सक्दिनँ।
हजुर।
मभित्र एउटा जुन हुन्छ नि एक प्रकार, त्यो मलाई दोहोरिन्छ कि।
उम्, हजुर।
अनि अब भन्छ नि त्यस्तै, अब अहिले त तपाईँको हरेक कुराहरू अब आएको छ, सबै कुराहरू अन्डरस्ट्यान्डिङहरू पनि छन्।
उम्, उम्,
अनि अब त्यो विषयमा के भन्ने के भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
उम्।
अनि म चाहिँ कसैलाई कसैलाई केही भन्न नै सक्दिनँ।
तपाईँलाई हेर्दाखेरि यति मन कमलो, बाहिरबाट हेर्दाखेरि चाहिँ ढुङ्गा जस्तो शरीर, कसैले पनि सोच्दैन कि तपाईँको मनमा यति पीडा छ भन्ने कुरा।
म किनभने जहिले पनि हाँसेर हिँड्छु, पीडा चाहिँ लुकाएर हिँड्छु, बरु बाहिर हाँसेर हिँडिरहेको।
हजुर। मैले कहिले पनि तपाईँलाई यस्तो पीडामा हामी वहाँनिर त्यत्रो के अरे माल्दिभ्समा सँगै बस्यौँ, सँगै घुम्यौँ होइन, कति टाइम बितायौँ, तर तपाईँको अनुहारमा कहिले पनि निराश देखिनँ।
हजुर हजुर हजुर
तपाईँले गेम खेल्दाखेरिदेखिको हामी चिल भएर हिँड्ने ओर्ने है,
हजुर
तर यति धेरै पीडा। अनि अहिले चाहिँ हजुरको श्रीमतीले, मेरो बहिनीले यो कुरा सबै थाहा पाउनुभयो?
हजुर हजुर। सबै थाहा छ। त्यही भएर मेरो विरुद्धमा कहिले पनि जानुहुन्न।
उहाँले तपाईँलाई एकदम त्यो कुरा लिएर कहिले पनि कुरा कोट्याउनुहुन्न, कहिले के भन्नुहुन्न?
म पनि कोट्याउँदिनँ, उहाँलाई कोट्याउँदिनँ। तर म चाहिँ भन्छु, मलाई जुन मान्छेसँग अलिकति दुःख पीडा चाहिँ यो मान्छेको बारेमा चाहिँ भन्छु, किनभने उहाँहरूलाई चाहिँ म त्यस्तो पीडा देख्न चाहन्छु। त्यो तर त्यो पनि कसले मनले खाएको मान्छे हुनु पऱ्यो।
चाहनुहुन्न। अनि त्यसपछि अनि तपाईँहरू दुईजनाको भेट भयो, देखादेख भयो, अनि त्यसपछि बिहे भयो।
हजुर हजुर।
लभ पऱ्यो कि बिहे भयो?
लभ पऱ्यो भन्दा पनि मैले चाहिँ कस्तो भने त्यस्तो सबै कुराहरू अगाडिदेखि भोग्दै आइसके पछाडि म चाहिँ एउटै डिसिजन मात्रै माग्ने, हुन्छ कि हुन्न।
अँ।
म फेरि जबरजस्ती कहिले पनि कसैलाई पनि गर्दिनँ, रिसाएर पनि सोध्दिनँ भन्दिनँ पनि, फिक्स निर्णय माग्छु।
हजुर। उहुँ।
किनभने फिक्स निर्णय गर्दाखेरि मान्छेलाई एउटा त्यति बेला डिसाइड हुन्छ नि त, किनभने त्यो पीडै हुँदैन जस्तो लाग्छ क्या।
उहुँ।
किनभने मान्छेलाई अल्झाइराख्दाखेरि लामो समय भोलिको दिनमा के तलमाथि भयो भने त्यो जतिको पीडामा जहाँसम्म लाग्छ।
हजुर। अनि भनेपछि तपाईँले हुन्छ भने हुन्छ, हुँदैन हुँदैन हुँदैन, ब्लास्ट गरिदिनु भयो।
हजुर हजुर।
अनि उहाँको प्रतिक्रिया कस्तो आयो? तपाईँले सोध्नुभयो?
अनि म
के मसँग बिहे गर्ने भन्नुभयो?
होइन यस्तै मैले सिधै भने, म चाहिँ त्यो बेला पनि यस्तो जुन कुरा चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ पहिले सबै थाहा रहेछ, मैले सोध्नुभन्दा अगाडि थाहा रहेछ
अँ। ए ए ए ए हजुर।
मेरो बारेमा चाहिँ। किन मैले भने नि हाम्रो धिमाल जाति भन्ने एउटा सानो एरिया हो।
अहँ। उहुँ। भनेपछि हजुरको बारेमा उहाँलाई अलरेडी थाहा थियो।
हजुर हजुर।
अँ।
किनभने अब हजुरले अघि भने जस्तै म ह्यान्डसम भनिन्छ
हाइटमा हाइट छ।
एभ्रिथिङ। हजुर
अँ, सबैको नजरमा परिहाल्छ।
परिहालेको रहेछ होइन। अनि त्यस्तै भयो, त्यसरी लाइफ स्ट्रगलहरू चलेको।
अँ। अँ। अनि त्यसपछि लभ पऱ्यो अनि बिहे भयो।
लभ पऱ्यो भन्दा पनि जस्ट अन्डरस्ट्यान्डिङले
के भागेर बिहे कि मागेर बिहे?
नै भागेर चाहिँ बिहे नगर्ने भन्ने खालको कुरो चाहिँ चल्यो दुईतिरैबाट। उता घरपट्टि, उता केटीपट्टिको घरपट्टि, जस वाइफपट्टिको मम्मी बाबालाई त थाहा थिएन, मम्मीले पनि भन्नुभयो बरु अब बिहे नै गरिदिने भन्ने खालको कुरा चाहिँ भएर चाहिँ हजुर ठिक छ।
अँ। हजुर, केटीपट्टिबाट।
अब यत्रो वर्ष त मैले अब कसैको लागि त्यसरी विगत दिनमा पर्खेर बसेँ भने
उहुँ। उहुँ।
अब यो विषयमा चाहिँ कति पर्ख ठिकै छ नि त, पर्ख्यौँला नि त भन्ने खालको सोचमा मनमा आफैले केही छैन भनेर मैले सोचेँ।
कति वर्ष पर्खिनुभयो?
म फेरि इङ्गेजमेन्ट हुने बित्तिकै फेरि बाहिर गइहालेँ।
ए हे, इङ्गेजमेन्ट गर्नुभयो, गइहाल्नुभयो।
हजुर
अनि कति वर्ष पछि आउनुभयो?
एक वर्ष बसेँ, एक वर्ष अनि फेरि 2 वर्षको कन्ट्र्याक्ट थियो। अनि एक वर्षमै उता अबुधाबीमा चाहिँ जुन इङ्गेजमेन्ट गरेर अबुधाबीमा गएँ, जिममै गएँ।
हजुर।
अनि त्यहाँको माहौल एकदम ट्रेनरमा, अनि राम्रोसँग अब हाम्रो ड्युटी अब अर्काको देशमा ड्युटी गर्दाखेरि टाइमिङ नमिल्ने, नमिलेपछि कुराकानी पनि खासै त्यति नहुने।
वहाँनिर चाहिँ तपाईँ ट्रेनरको रूपमा जानुभयो। ए हजुर। नमिल्ने।
अब
हुँदैन। अनि तपाईँलाई चाहिँ त्यो मनमा 5-5 जनाले छोडिसक्यो, मलाई पनि पर्खेर बस्छ होला त भन्ने भएको थियो कि थिएन?
मलाई एक मनले थियो पनि, एक मनले थिएन पनि। किनभने अब मैले त भनेँ नि, अब म कुनै कुरामा पनि कसैलाई जबरजस्ती
हजुर।
गर्दिनँ पनि, गर्न चाहन्न पनि, बरु फाइनल डिसिजन माग्छु, त्यो नै बेस्ट लाग्छ मलाई चाहिँ।
अनि उहाँले चाहिँ पर्खेर बसिराख्नुभयो। तपाईँ कति 1 वर्ष पछाडि फर्किनुभयो?
एक वर्ष पछाडि होइन, एक वर्ष पछि छुट्टीमा आएँ। किनभने उहाँ चाहिँ त्यस्तै व्यवसायहरू सबै नराम्रो भएको कारणले गर्दाखेरि तलबहरू सबै घटाइदिइसकेको थियो।
ए हे, हजुर हजुर।
2 वर्ष बस्छु भनेर चाहिँ बसेको थिएँ।
को जानुभएको?
हजुर एक वर्षमा छुट्टी आएँ। एक वर्ष छुट्टी आइसकेपछि फेरि उता नआइज भन्नु थाल्यो।
ए अँ।
तर मैले टिकट काटिसकेको थिएँ, म गइदिएँ। उहाँ जाने बित्तिकै फेरि मेरो साहुले चाहिँ तलमाथि गर्नु थाल्यो। तलमाथि गर्दाखेरि त्यसो भए ठिकै छ, राखिदिनुहोस्, मलाई पठाइदिनु नि त भने भन्दाखेरि फेरि अनि तपाईँको उहाँ
त्यसमा पनि तपाईँलाई गाह्रो भयो।
गाह्रो भयो। अनि उहाँ पनि तपाईँको फिक्स एउटा काम गरिरहेको मान्छेलाई तपाईँले सप्लाई कम्पनीमा हालिदियो।
अँ।
जिम, त्यो जिम छोडेर अर्को जिममा चाहिँ गएर एउटा 5 स्टार होटलमा जस्तो गएर चाहिँ अब 10 घन्टा ड्युटी गर्ने 12 घन्टा ड्युटीमा लगाइदियो।
10 घन्टादेखि 12 घन्टा।
हजुर
अझ तपाईँले त झन् टाइमै पाउनु भएन त गफ गर्ने ओर्ने घरमा।
हजुर हजुर पाइनँ।
अँ।
अनि त्यस्तै त्यस्तै भइसकेर मैले अनि जब अनि 2 वर्ष हुनु लाग्दाखेरि चाहिँ म घर जान्छु भन्दाखेरि
हजुर।
साउसँग झगडा पनि पऱ्यो। झगडा पर्दा हजुर कि त मलाई भनेको जति तलब दिनु, होइन भने म बस्दिनँ भनेर झगडा पनि गरेँ।
के नजानु भनेर कि के कारणले? अँ।
झगडाको कारणले गर्दाखेरि मलाई भनौँ नभनौँ जस्तो भयो।
भन्नुहोस् न। तपाईँको
अनि हाम्रो साउसँग मेरो केस पनि चल्यो।
वहाँनिर
हजुर। अनि 2 दिन जेलमा पनि बसेर आएँ।
तपाईँ
हजुर।
त्यतिखेर जेलमा बस्दाखेरि कस्तो अनुभव भयो? कस्तो गर्दो रहेछ त्यहाँ?
त्यहाँ खासै कुटपिट गर्दैन, त्यही निगरानीमा चाहिँ राखेको हुन्छ। अनि सोधपुछ गर्छ, अब सही हो कि झुटो हो भन्ने कुरा चाहिँ अब जस्तै हामी नेपालीलाई अब कि त अरबिक बोल्नु जान्नु पऱ्यो, अरबिक बोल्ने अरबिक मान्छे नै, कि त इङ्ग्लिस बोल्न सक्ने त इङ्ग्लिस नै अब त्यो ट्रान्सलेट गर्ने
हजुर। तपाईँलाई त्यहाँनिरको भाषा बोल्न आउँथ्यो एरबिक?
आउँथ्यो मलाई।
ए।
तर पनि अब किन भरे के बाइ the way mistake बोलिहाल्यो भने कुरा अर्कै बिग्रिन्छ भनेर म अनि हिन्दी बोल्ने पनि थियो त्यो ट्रान्सलेट गर्ने, अनि म हिन्दीबाटै बोलेँ सबै कुराहरू।
उहुँ। उम्। हजुर।
अनि म त्यस्तो झुटो साबित भइनँ।
उम्।
अनि नभएपछि अदालतमा फैसला भयो। फैसला भइसके पछाडि म बसिनँ। अनि ब्याक टु ब्याक अब जस्तै तपाईँको 2 दिन राख्यो,
हजुर।
अनि अदालतमा फैसला छ त तेरो केही पनि देखिएन, के गर्छस् भनेर कम्पनीबाट त मलाई निकालिदिइसकेको थियो।
हजुर। उम्, उम्।
ठिकै छ अब म सोचौँला भनेर भने मैले नि। अनि जेलमा फेरि लिएर आयो।
उम्। उम्।
लिएर आइसके पछाडि अनि पासपोर्टहरू, जुन मोबाइलहरू, वालेटहरू सबै दियो।
हजुर।
जाने कहाँ त, जाने ठाउँ छैन।
उम्।
अब फेरि अब कम्पनीमा गयो भने फेरि अब त्यही झगडा पर्छ।
त्यही झगडा भयो।
त्यो भएको कारणले मलाई जस्तो दिउँसोतिर जस्तो 12-1 बजीतिर लिएर आयो, जे अदालतबाट लिएर आयो, 10 बजे लिएर गएको फैसला सुनाउनुलाई।
अँ, हजुर।
अनि बेलुकाको टिकट काटेर थाहै नदिकन आइदिएँ।
टिकट काटेर फर्किहाल्नु।
हजुर हजुर, किनभने जेल बस्दाखेरि पासपोर्ट अलरेडी दिइसकेको थियो।
उम्।
अनि मैले त्यो कम्पनीमा थाहा नहोस् भनेर अलरेडी बेलुकाखेर त्यही जुन दिन मलाई जेलबाट निकाल्यो फैसला सुनाइदिएपछि बेलुकै त्यति बेला फर्केर आएँ।
यति कोमलो मनको, यति स्ट्रङ मान्छेको, यति हँसिलो मान्छेको भित्र यति धेरै पीडा लुकेको रहेछ।
देखाउँ कसलाई देखाउँ जस्तो लाग्छ मलाई, कि बुझिदिने मान्छे नभएपछि यस्तो कुराहरू सुनाएर पनि फाइदा जस्तो लाग्दैन।
हजुर।
बुझ्नुहुन्छ त मेरो यही हुनुहुन्छ दाइ, मेरो राजगुरु, किनभने मलाई देख्दै आउनुभएको, उहाँले नै मलाई सम्हालेर राख्नुभएको छ यो लेभलमा पनि।
हजुर। हजुर।
अस्ति यहाँ गेममा आएदेखि पनि मलाई दिनरात केही नभनिकन भाइलाई केही हुन्छ कि भन्ने डरले रातभरि नसुती नसुती मलाई
केयर गर्नुभएको।
हेरचाह गर्नुभएको छ। मलाई
हो।
सम्झिँदा हाँस उठ्छ मलाई।
कति गाह्रो।
लास्ट टाइमको एसियन प्रेप गर्दाखेरि पनि म काठमाडौँ आउँदा जहिले दाइसँगै हुन्छु। लास्ट टाइमको एसियन प्रेप गर्दाखेरि पनि सरी दाइले मलाई यति केयर गर्नुभएको छ, त्यतिको मेरो घर परिवारले पनि मलाई केयर गर्नुभएको थिएन।
कति पीडा है, कति गाह्रो।
हजुर, अनि त्यही भएर म काठमाडौँ आउँदा दाइलाई जहिले पनि मेरो गुरुलाई सम्झेर नै आउँछु। म बाहिर कहीँ बस्नु मन लाग्दैन, मेरो गुरु जहाँ बस्छ भुइँमा भने भुइँमै सुत्छु म।
भनेपछि तपाईँलाई उहाँले नै अहिलेसम्म तपाईँको सुरुको गुरु नै
हजुर हजुर, उहाँ नै हो राजु लिम्बू, हाम्रो गाउँ एउटै हो।
उहाँले नै तपाईँलाई ट्रेन गराउनुहुन्थ्यो।
हजुर, एउटै गाउँ हो, एउटै ठाउँ हो। अब मेरो गुरुको पनि आफ्नै विशेषताहरू छन्। दाइ पनि म जस्तै हुनुहुन्छ भित्र घमौरो होइन, तर उहाँ चाहिँ बाहिर यसरी कसैले पनि बोलेर उयो गर्नु चाहनुहुन्न, तर म पनि चाहदिनँ, किन दाइ जस्तो हुनुहुन्छ मेरो गुरु, म पनि भित्री मन त्यस्तै छ। किनभने बुझ्नेले मात्रै बुझ्छ, नबुझ्नेले कसैले पनि बुझ्दैन यस्तो कुराहरू। त्यही भएर म कसैलाई सुनाएर पनि हिँड्दिनँ, कसैको बारेमा ब्याटिङ गरेर पनि हिँड्दिनँ, जस्तो छ त्यस्तै तरिकाले म हिँड्छु, चलिरहेको हुन्छ।
कति
अनि यो 17औँ धर्मश्री पनि मैले नखेल्ने हिसाबमै थिएँ। विविध कारणहरू छन् त्यहाँ मैले खेल्नुको कारणहरू पनि, किनभने मैले खेल्दिनँ नै भनेर बसेको मान्छे पनि हो खासमा। किनभने म धेरै गेम अब 2018देखि जब नेपाल फर्केर आएर कन्टिन्यू गेम खेल्दै खेल्दै वर्षैपछि गेम खेल्दै खेलेको छु भनेपछि मेरो बडीमा कति पीडा छ भन्ने कुरा मलाई मात्रै थाहा छ। अनि मैले छोडिसकेको खेल्दिनँ भनेर बसेको थिएँ।
हजुर।
त्यही मैले उता कोरियाको लागि प्रेप हुँदै जाँदाखेरि मेरो धेरै खर्च भइसकेको थियो।
कोरियाको लागि।
हजुर, किन मैले हजुरलाई सुरुमै भनेँ नि, एउटा गेम प्रेप गर्दाखेरि लगभग लगभग अब महिना अब दिनको 2000ले मेरो खर्च हुन्छ भने बाँकी त अब
भनेपछि तपाईँको तलब त 15 दिनमा सकिन्छ भन्नुभयो।
हजुर खाएर नै सकिएको हुन्छु म।
अनि घरमा कसरी म्यानेज गर्नुहुन्छ?
अब घरमा त्यही दुःख सुखले पनि चलिरहेको हुन्छ।
तपाईँको आमा बाबाले नखेल।
कति भन्नुहुन्छ, किनभने भएकै म एउटै छोरा हो होइन। अनि होइन म खेल्छु, अब सबै अब मेरो शुभचिन्तक दाईहरू हुनुहुन्छ, दिदीहरू उहाँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ। नपुगेकोमा फाइनेन्सियलहरू ऋण काटेर पनि खेल्छु। अब यो मेरो प्रोफेसनलै यही छ भने यो बाहेक मैले नखेलेर के खेल्नु त, के गर्नु त भन्ने कुराहरू सम्झाएर उहाँहरूलाई अहिलेसम्म खेलिरहेको थिएँ।
तपाईँको बाबा मम्मी के गर्नुहुन्छ? बाबा?
बाबा अब पहिल्यैदेखि नै एउटा आर्टिस्ट हुनुहुन्छ।
हजुर।
अहिले घरैमा पनि आर्ट्स नै गर्नुहुन्छ, भ्याएको टाइममा एक्स्ट्रा कामहरू गर्नुहुन्छ।
आर्ट्स गर्नुहुन्छ।
हजुर,
अनि एक्स्ट्रा के गर्नुहुन्छ भन्नु?
जस्तै त्यही घरमा जे छ त्यही नर्मल कामहरू, अब बाहिर केही अब कुनै काममा चाहिँ हिचकिचाउनुहुन्न, जे पनि गर्नुहुन्छ नर्मली सक्ने जति चाहिँ।
जे पनि गर्नुहुन्छ।
अनि म आफै पनि कति सम्झाउँछु नगर्नु, अब उमेर ढल्किँदै गइसक्यो, अब सबै काम मलाई सुम्पिनु भएको छ, सुम्पिराख्नु भएको छ, म गरिरहेको छु, तपाईँहरूले किन गर्नुभयो, तपाईँहरूको स्वास्थ्यको ख्याल गर्नुपर्छ भनेर आमालाई पनि सम्झाउँछु, बुवालाई पनि सम्झाउँछु।
आमा पनि घरको सबै काम गर्नुहुन्छ।
हजुर हजुर। फेरि आमा एकदम बिरामी पनि हुनुहुन्छ आमा।
को चाहिँ? आमा बिमारी हुनुहुन्छ?
हजुर, सुगरको पेसेन्ट हुनुहुन्छ, अनि थाइरोइड झन् तपाईँको लङ टर्म सास भइन्छ जम्मा।
ए हजुर। ए
अनि कतिपय कुराहरूले सम्झाउँछु, भनिरहेको हुन्छु। अब मैले जानेको जे छ त्यही सिकाउने त हो एउटा छोरा भएको कारणले गर्दा।
हजुर।
अनि जुन कुराले म एउटा यो स्वास्थ्य सम्बन्धी अलिकति नलेज पाएको छु त्यही कुरा चाहिँ सेयर गर्ने हो मेरो फ्यामिलीलाई।
अनि तपाईँहरूको घरमा यस्तो अब जब तपाईँले भन्नुभयो कि तपाईँको जुन सेलेरीबाट तपाईँको 15 दिन पनि तपाईँलाई पुग्दैन, आफ्नैलाई पुग्दैन भन्नुभयो।
हजुर,
अनि तपाईँको श्रीमतीले होइन अब भयो गेम खेल्नु पर्दैन, खेलिहाल्नु भयो यति धेरै भन्नुहुन्न?
धेरैचोटि नै भनिसक्नु भएको, तर त्यही भएर मैले चाहिँ यो लास्ट नै गर्नु खोजेको थिएँ। यो मैले जब अस्ति 16औँ धर्म खेलिसकेर मैले खेल्दिनँ नै भनेर बसेको थिएँ। मैले चाहिँ जब त्यही कोरियाको उयसमा चाहिँ डेमोन्स्ट्रेसनको लागि चाहिँ इन्भाइट आउँदाखेरि त्यहाँदेखिको प्रोसेसिङले गर्दाखेरि चाहिँ खर्चमाथि खर्च, खर्चमाथि खर्च, खर्चमाथि बढ्यो बढ्दै, किन भन्दा अब त्यही खर्चले मेरो अब सबै कुरा गेमहरू नजिक आयो, किन नखेल्नु भन्ने कुराले चाहिँ म खेलेँ र खेल्दै आएँ पनि।
भनेपछि तपाईँको श्रीमतीले घर परिवारले अब भयो पनि भन्नुभएको, तर तपाईँले चाहिँ आफ्नो प्यासन, आफ्नो जुन अब यो नखेले यो नगरे मैले के गर्ने भन्ने सोच लागेको, यसबाटै मेरो नाम कमिरहेको छ, यसबाटै मैले खानु लाउनु त्यो जुन मैले पेसा गरिरहेको छु त्यो सोच आयो।
हजुर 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 हजुर।
र धेरै भयो यो टेन्सन रुवाई होइन, धेरै नै तपाईँलाई।
अनि त्यही त हजुरलाई मैले भनेँ नि, विशेष यो 17औँ धर्मश्री खेल्नुको रिजन पनि छ, मैले हजुरलाई भनेँ नि।
हजुर।
नखेल्ने गेम पनि मैले खेलेँ। अब च्याम्पियन त च्याम्पियन हुनु के अरे नहुँदाखेरि पनि एउटा सेकेन्ड त भएँ।
सेकेन्ड हुनुभन्दा पनि ठुलो कुरा त्यहाँनिर त मैले ब्याक स्टेजमा चाहिँ मैले साँच्चै ढाँटेको होइन, होइन?
हजुर हजुर हजुर
र तपाईँको फेसबुकमा ललित प्लस उमेश कसले जित्छ भनेर के अरे कमेन्ट गर्नु होला भनेर आएको थियो।
हजुर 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 हजुर
अनि त्यहाँनिर मैले अब कसैलाई के भन्नु खोजेको होइन होइन, त्यहाँनिर अब धेरै नै जब त्यहाँनिर तपाईँहरूको विङको दिन थियो होइन, त्यो दिन धेरैले मलाई यहाँ आएर पनि भन्नुभयो, दिदी योपालि त ललित धिमालको जस्तो जिउ त मैले देखिनँ, एकदम स्यारेड भएर आउनुभएको छ, एकदम उहाँले खान्छ होला पनि क्वेसन धेरैले नै गर्नुभयो मलाई होइन।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँ फर्स्ट रनअप नै हुन्छ जस्तो लागेको थियो कि म टाइटल नै जित्छु जस्तो लागेको थियो?
हजुर। अब यस्तो जुनै पनि गेम खेल्न आउँदाखेरि हामी जित्छु भनेर नै आएको हुन्छौँ होइन। त्यो हार जित त अब स्टेजमा चढिसकेपछि थाहा हुने हो।
थाहा हुने हो।
र मैले हजुरलाई पनि भनेँ नि, मेरो हेल्थले गर्दाखेरि नै म हजुर हजुर हजुर
हेल्थले गर्दाखेरि जसरी कि तपाईँको त्यो स्यारिड हुँदाखेरि होइन तपाईँको इस्यु आयो, प्रब्लम गर्दाखेरि तपाईँलाई गाह्रो बनायो,
हजुर इस्यु धेरै आयो। हजुर, जस्तै रुनु मात्रै सकिरहेको थिइनँ म, स्टेज पनि तपाईँको जबरजस्ती चढेको मैले भन्नुपर्दा।
त्यति गाह्रो बनाएको थियो तपाईँको त्यो ब्याड लक भयो
हजुर हजुर। अब केही अब मेडिसिन पनि थियो, मेडिसिन युज गरौँ
त बडीको प्रब्लम भयो होइन, के होला कि भन्ने, झन् यत्रो मेहनत गरेर यहाँ आइसम्म आइसकेको,
बडी पुरै बिग्रिन्छ भन्ने डर। हजुर हजुर। अब पानी नखाँदा सबै जिउ त्यही माथि सुकिसकेको थियो, बाँकी अरू कुरा त खाँदा झन् धेरै नै गाह्रो भइहाल्यो।
सुकिसकेको, गाह्रो भइहाल्छ।
रोएर बसिरहेको थिएँ भित्रभित्र।
मैले देखेको तपाईँ त्यहाँनिर चुप लागेर बसिराख्नु भएको थियो, अघि मैले कुरा गरिनँ बहिनीलाई सम्झेर कि भए भनेर।
हजुर हजुर हजुर।
अनि नि नेक्स्ट टाइम पनि त धर्मश्रीको लागि प्रिपेयर त गर्नुहुन्छ होला, 18 धर्मश्रीमा त म मेरै हो भनेर त गर्नुहुन्छ होला होइन?
त्यो भनेको अब 2 वर्षको टाइम छ, अब हेरौँ समयले मलाई अब यो स्वास्थ्यले कतिको साथ दिन्छ।
हजुर।
अब किन back to back, back to back भएको भएकै छ। यो पीडा भनेको मेरो आदरणीय राजगुरुलाई मात्रै थाहा छ, देखिराख्नु भएको छ होइन।
थाहा छ। अनि नि अब 18 धर्मश्रीमा त हामीले सुनेको कि उमेश राईजी पनि ब्याक हुने, उहाँले चाहिँ 18 धर्मश्री पनि खेल्छु भन्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँको लागि तपाईँ कतिको च्यालेन्ज भएर आउनुहुन्छ, कतिको भएर आउनुहुन्छ?
अब हेरौँ, मैले भने हजुरलाई अघि पनि स्वास्थ्यले साथ दिएछ भने फेरि फेरि स्टेज
चढौँला
चढ्ने भन्ने रहर छ। अब स्वास्थ्य नै ठिक छैन भने अब चाहेर पनि हुँदैन होइन।
छैन भने चाहिँ। तर सोच चाहिँ छ कि यो अब 18औँ धर्मश्रीमा चाहिँ म ए सोच चाहिँ छैन।
अब मैले त्यस्तो खासै सोचेको छुइनँ मैले। हजुर हजुर।
ए ए
जति सोच्नु थियो मैले एक वर्ष अगाडि नै सोचेको थिएँ खेल्दिनँ भनेर पनि, र म हजुरलाई पटक पटक पनि भनिरहेको छु यो 17औँ धर्मश्री चढ्नुको मुख्य कारण पनि छन् होइन।
अनि अहिलेसम्म चाहिँ तपाईँले गेम कतिवटा खेलिसक्नु भएको छ त्यो चाहिँ सुनौँ न त हौ।
अब गेम
नेसनल इन्टरनेसनल गरेर कतिवटा खेलिसक्नु भएको छ नि?
अब पहिले विदेशै बस्दाखेरि मैले 9 वर्षको कार्यकालमा जम्मा 6-7 वटा कम्प्लिट गरिसकेको थिएँ। त्यसो back to back Nepal आउँदाखेरि, के अरे ब्याक टु होम नेपाल आउँदाखेरि, जस्तो विदेशबाट पहिले विदेशमा मैले खेलेँ नि, खेलेँ मैले जम्मा 6 वटा खेलेँ होला,
कहाँ? होइन, बाहिर पनि खेल्नुभएको थियो? बाहिर बसेर पनि खेल्नुभएको? कतिवटा? बाहिर बसेर पनि हजुरले 6वटा गेम खेल्नुभएको?
खेलेँ। तर त्यो चाहिँ सबै हाइडमा थियो,
ए अहिले त सुन्दैछु त, थाहा थिएन।
किनभने जस्तो अहिले जुन यो पोडकास्टहरू थियो छ नि,
हजुर
त्यो टाइममा थिएन पनि, एउटा सामाजिक सञ्जाल पनि कमै थियो।
हजुर, थिएन। र पनि त ललित धिमाल भनेपछि त नचिन्ने प्राय पूर्वको सान नचिन्ने त कोही पनि छैन होइन प्राय।
हजुर हजुर
तर उहाँले बाहिर बस्दाखेरि पनि 6-6वटा गेम खेलेको भन्ने कुरा चाहिँ हिँड मेरो त सबै चिज आज नै थाहा पाएको जस्तो भइरहेको छ।
हजुर। हाइडमै थियो। हजुर हजुर
हजुरको वाइफ बहिनी यतातिर के अरे नर्स हुनुहुन्छ, 5-5वटा हाम्रो गर्लफ्रेन्डले धोका दिएको भन्नुहुन्छ।
हजुर हजुर।
अनि आज छवटा गेम बाहिर बसेर पनि खेलिसके भन्नुहुन्छ।
छैन, हजुर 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 हजुर।
6वटा उहाँ खेल्नुभयो, अनि नेपाल आएर कतिवटा खेल्नुभयो?
अब वर्षनै पछि हजुरले देख्दै आउनुभएको छ होइन। उता बाहिरबाट फर्केर आइसके पछाडि मैले लगभग 7 वर्ष सकेर 8 वर्ष रनिङ भइरहेछ। यो 7 वर्ष सकेर 8 वर्षको रनिङमा जति पनि ठुल्ठुलो इभेन्टहरू भएको छ कुनै पनि छुटाएको छैन मैले।
हजुर। छुटाउनु भएको छैन।
हजुर, अब यो बिचमा चाहिँ हजुरले देखिराख्नु पनि भयो, दुईचोटि मालदिप्स पनि अब पुगेर आएँ।
हजुर। मालदिप्स पनि पुग्नुभयो।
अनि फर्स्टचोटि जाँदा साउथ एसियनमा गोल्ड मेडलिस्ट भएर पनि आएँ।
गोल्ड मेडलिस्ट हुनुहुन्छ।
हजुर, त्यस पछाडि एसियन गेम पनि खेलेँ, त्यसपछि बुल्स पनि खेलेँ, वर्ल्ड च्याम्पियनसिप पनि गएँ।
एसियन पनि खेल्नुभयो, वर्ल्ड पनि खेल्नुभयो। भनेपछि हजुरले लगभग नेपाल आएपछि कतिवटा खेल्नुभयो होला त त्यसो भए?
सायद मलाई लाग्छ त्यो प्लेयरमा खेल्ने मै मात्रै होला यति लङ टर्म कन्टिन्यू गर्ने।
कन्टिन्यू गर्ने, एक साल पनि नटुटाइकन कन्टिन्यू दिने।
हजुर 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 हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ यति धेरै पार्टिसिपेट गर्ने प्लेयर चाहिँ सायद मै होला जस्तो लाग्छ।
ओ my त्यति धेरै।
हजुर।
ओ my God! भनेपछि त हजुरलाई त अनुभव त अति धेरै छ।
हजुर
यो गेम सम्बन्धी कसरी हामीले डाइट हाम्रो बडीलाई मेन्टेन गर्ने, जसरी मैले सुरुमै हजुरलाई भने कि मैले हजुरलाई देख्दाखेरि सदाबहार, तपाईँ बल्किङमा पनि यही के अरे उयसमा हुनुहुन्छ, कटिङमा पनि यही फ्रेममा हुनुहुन्छ।
हजुर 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 लिने। हजुर हजुर हजुर
मैले भने नि तपाईँको कहिले पनि डर्टी बल्क देखेको छुइनँ भने नि त।
हजुर, मलाई मन पर्दैन खासै त्यस्तो।
भनेपछि यो चाहिँ सबै कमाल भनेको तपाईँको लङ टाइमसम्मको गेम खेलेर भएको।
हजुर हजुर हजुर, त्यो पनि हो। अनि एक त आफ्नो हेल्थलाई एकदम फिट राख्नको लागि पनि म त्यो सोचमा चाहिँ त्यस्तो गरेको हुन्छु।
आफू नै डर्टी भएपछि अरूलाई कसो गर्ने भन्ने पनि सोच आयो।
हजुर, कसरी अब सम्झाउने भन्ने कुरा। हजुर,
त्यही भएर हजुर जहिले पनि फिक्स।
त्यही भएर चाहिँ म जहिले पनि अलवेज यस्तै नर्मल।
अनि हजुरको बाबु नानी कतिवटा छ?
एउटै मात्रै छ, 5 वर्षको छ अहिले।
एउटा। कत्रो छ? 5 वर्षको नानु।
हजुर।
नानुले के भन्छ तपाईँलाई देखेर? नानी होइन, नानु होइन?
नानी नानी छोरी
नानुले, छोरीले के भन्नुहुन्छ?
जहिले बाबा भन्छ, अनि मलाई चाहिँ पापा भनेको मनपर्छ। अनि जस पापा पनि भन्नुहुन्छ, बाबा पनि भन्नुहुन्छ।
अनि उहाँले चाहिँ तपाईँको गेमहरू थाहा छ उहाँलाई गेम खेल्छ?
थाहा छ। अस्ति मलाई थाहा पनि थिएन, जब मैले बिहानै छोडेर यता आएको थिएँ, 9 बजी स्कुल जानुभयो, मेरो 11 बजेको फ्लाइट थियो।
हजुर।
अनि आमाले चाहिँ, आमा त उतै सँगै हुनुहुन्छ साथमा, अनि 9 बजी स्कुल जानुभयो, म 10 बजे अटो चढेर उता एयरपोर्टतिर लागेँ। अनि जब म यहाँ काठमाडौँ आइसक्दाखेरि भन्दै हुनुहुन्थ्यो फोन गरेर, बाबा मैले स्कुलमा तपाईँ गेम जितेर आउनुहोस् है भनेर मैले भगवान्सँग प्रार्थना गरेको छु भनेर भन्नुभयो। मलाई आँसु आयो त्यो बेला।
कसले भन्नुभएको?
मेरो छोरीले, 5 वर्षको छोरीले।
5 वर्षको छोरीले
हजुर
भगवान्सँग प्रार्थना गरेको भन्नुभयो।
हजुर, तपाईँ जित्नुहोस् भनेर प्रार्थना गरेको छु बाबा भनेर भन्दै हुनुहुन्थ्यो मलाई फोनमा। अब म अब के विषयमा अब के भन्ने भन्ने पनि भइरहेछ। अनि अघि पनि यता आउनुभन्दा अगाडि पनि फोन भएको थियो 4 बजीतिर। अनि बाबा कहाँ हुनुहुन्छ भने म यहीँ छु छोरी भनेर भनिदिएको। कहिले आउनुहुन्छ भने अलिक पछि आउँछु, बाबालाई ठिक छैन, बिरामी छु, अलिक पछाडि आउँछु भनेर चाहिँ मैले भनिदिएको थिएँ नानीलाई।
तपाईँ चाहिँ योपालि कहिले पनि मैले यत्रो लङ टाइमसम्म कुनै गेम खेलेर हजुर यहाँ बसेको थाहा थिएन। मैले पनि हिजो हजुरलाई फोन गरेँ आउनु भन्दाखेरि, आउनुभन्दा पनि होइन, एउटा भाइ हजुरले पठाउनु भएको रहेछ यहाँनिर, त्यो
हजुर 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 हजुर, बिहान ब्रेकफास्टको लागि चाहिँ पिनट बटर सकिरहेको थियो।
पिनट बटर लिनु पठाउनु भएको रहेछ।
हजुर हजुर
अनि कसलाई भन्दाखेरि ललित दाईलाई भन्नुभयो।
हजुर
अनि त्यसपछि अरे म छक्क परेँ, कहिले पनि काठमाडौँमा यति लङ टाइमसम्म बस्नुहुन्न थियो होइन। अनि मैले सोधेँ, अनि त्यतिखेर चाहिँ उहाँले बस्नुभयो भनेर, अनि मैले हतार हतार तपाईँलाई फोन गरेर बोलाएको हो नि त।
हजुर हजुर, हो सही हो।
कारण चाहिँ के हो योपालि चाहिँ लङ टाइम बस्ने चाहिँ?
त्यही मैले हजुरलाई सुरुमै भनेँ नि, मेरो हेल्थ इस्यु।
ए भनेपछि तपाईँ चेकअप गरायो अरे त, जुन तपाईँको पेनहरू भइरहेको छ, एकपट्टिको स्वेलिङ पनि भइरहेको छ गाला होइन?
हजुर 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 हजुर, अझै पनि त्यो गेमको दिन मलाई एकपल्ट भन्नुहुन्छ नि यताउति सबै ज्वरो आएर फुटिरहेको थियो मलाई, दुखेर देब्रे साइडपट्टि बोल्नु पनि नहुने, अनि बोलेँ कि अब टाउको दुख्ने, अनि नाकबाट चाहिँ त्यो रगत बगिरहेको थियो
हजुर। ए त्यो पेन भएर बढी।
पेन भएर। अनि सुत्नु पनि सकिरहेको थिइनँ, बोल्नु पनि सकिरहेको थिइनँ कसैसँग पनि।
हजुर।
अनि अब यो पीडा त्यति बेला कसलाई सुनाउनु जस्तो लागेको थियो मलाई।
हजुर।
अनि मेरो गुरुले चाहिँ जहिले जति बेला पनि 5 मिनटको टाइममा ललित कस्तो छ तिमीलाई भन्छ।
उम्,
दाइ म एकदम ठिक छु, ठिक छु।
उम्। उहाँलाई चाहिँ डर लागेर अप्ठ्यारो भएर तपाईँको पीडा देखेर।
हजुर हजुर हजुर, एनी टाइम।
उम्,
किनभने एसियन गेम खेल्दाखेरि दाजुले मेरो गुरुलाई सबै थाहा छ नि त, किनभने
उम्, उम्,
एकछिन पनि नसुती नसुती मलाई केयर गर्नुभएको थियो त्यो बेला।
उम्,
किनभने ला भाइ यस्तो साह्रो भयो भने, अनि म चाहिँ ढिट पनि थिएँ।
उम्,
दाइ तपाईँको बोलेको कुराहरूलाई म जुन तपाईँलाई वचन दिएको छु म पुरा गर्छु, बरु मरेर जान्छु तर तपाईँको जुन बोलेको कुराहरूलाई म खेर हुन दिन्न, म गर्छु दाजु,
उम्,
जसरी पनि गर्छु भनेर मैले ढिट गरेको थिएँ।
उहुँ।
अनि बिचको टाइममा एकचोटि मलाई अक्सिजनको कमी भएर
के कुन गेममा?
एसियन गेमको प्रेप गर्दाखेरि दाइसँगै थिएँ त्यो बेला काठमाडौँमा,
ए हजुर।
अनि सँगै बेडमै थियौँ।
उम्,
अनि दाइ मलाई एकदम गाह्रो भयो भनेर मैले भनेँ, अक्सिजनको कमी भएर त्यो बेला।
उम्,
अनि दाइ नसुती नसुती गर्ने, जब गेम सकेपछि सबै कुरा क्लियर गर्नुभयो।
उम्,
अनि थाहा पनि छ म भित्रदेखि रोइरहेछु,
उम्, उम्,
त्यो पीडा आफूमा छ, त्यो पीडामा एउटा मलम लगाइदिने दाइ मात्रै मेरो गुरु हुनुहुन्छ, देखिराख्नुहुन्छ।
उम्,
किनभने बच्चैदेखि मलाई जुन यो फिल्डमा मैले चिनेँ देखेँ, उहाँलाई धेरै माया गर्नु, मेरो लागि सब थोक गर्नुभएको छ यो फिल्डमा चाहिँ।
उम्, उम्,
उतै पूर्वैतिर हुँदाखेरि पनि उहाँलाई नै यसरी डोर्याएर हिँड्नुभएको पहिल्यैदेखि नै मलाई यो गेम लाइनमा चाहिँ। त्यही भएर दाइलाई म कहिले पनि बिर्सिन सक्दिनँ। दाइ आफ्नो ठाउँमा हुनुहुन्छ, मेरो गुरु आफ्नो ठाउँमा हुनुहुन्छ,
उम्।
किनभने उहाँले मलाई त्यो पीडा बुझ्नुहुन्छ। त्यही भएर दाइलाई म छोड्नु मन लाग्दैन काठमाडौँमा, उहीँसँग बस्छु।
अब चाहिँ तपाईँ यहाँनिर चेकअप गराइवरी जुन तपाईँको निको भएर अनि जानुहुन्छ, कहिले फर्किन लाग्नुभएको छ?
अब एक्ज्याक्टली यो दिन भनेर चाहिँ भनेको छैन।
नानीले त अब तपाईँलाई भनिराख्नु भएको छ कि कहिले आउने बाबा भाइ, नानी पनि त एक्साइटेड होला, यतातिर ट्रफी कहिले समातौँ, मेडल कहिले लगाऊँ होइन, त्यो पनि भइरहेको होला नानीलाई होइन?
हजुर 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 हजुर
सबभन्दा मेन भनेको एक्साइटेड त नानी हुन्छ नि त।
हजुर
जब कि 5 वर्षको नानीले यति बुझ्ने कि प्रेयर गरेर भगवान्सँग कि तपाईँले जित्नु भनेर उहाँले प्रेयर गर्नुभएको थियो भनेर।
हजुर
अनि उसलाई त कति एक्साइटेड भइरहेको होला कि कतिखेर मेरो बाबा आउँछ भन्ने कुरा।
हजुर हजुर। अनि
तपाईँलाई चाहिँ भेटौँ भएको छ कि छैन?
छ, तर अब मैले हजुरलाई भनेँ नि, अब यो कुरा सबै कुरा म एउटा रेस्ट पनि लिन चाहेको थिएँ र चाहिरहेको छु।
उम्, उम्। ए रेस्ट पनि उहाँ गएपछि त काममा रस हुन्छ होइन?
हजुर हजुर।
अँ,
अनि यहाँ अब यसै पनि अब पीडामा छु अनि यसले गर्दाखेरि।
उम्,
अनि दाइले जति बेला नि यहाँनिर 5-5 मिनटको ड्युटीमा सोधिराख्नुहुन्छ, ललित तिमीलाई कस्तो छ भनेर।
हजुर। उम्,
अनि अस्ति त्यो विङको दिन पनि म धेरै साह्रो परिसकेको थिएँ, दुखेर पनि मसलहरू पुरै टायर्ड भएर एकदम गाह्रो भएको थियो।
उम्। दुखेर। उम्, उम्,
अनि त्यो देखिराख्नु भएको थियो। अनि आउने बित्तिकै जे कुरा पनि दाइलाई मैले भनिहाल्थेँ र अझै पनि भनिबस्छु र अझै पनि सुत्ने बेलामा जहिले पनि सँगै साथमै छौँ।
उम्, हजुर। अँ,
किनभने दाइलाई पनि डर छ, किनभने भाइलाई केही भयो भने भन्ने कुरामा डर मान्नुहुन्छ।
हजुर।
किनभने हाम्रो भनेको बडी बिल्डिङ त रिस्क,
रिस्क किनभने हामीले कार्ब्स छोडेको हुन्छ, सल्ट छोडेको हुन्छ, बडीमा तपाईँको फ्याट पर्सेन्ट 0 हुन्छ।
हजुर सबै थोक छोडेर बसेको छ। हजुर हजुर
अनि एकदमै न मुखमा पानी हुन्छ, न केही हुन्छ, एकदम गाह्रो हुन्छ नि त।
हजुर हजुर। अनि अब अस्ति गेम सकेर पनि एनी टाइम दाइसँगै छु, एनी टाइम एभ्री मोमेन्ट बाहिर कतै गयो भने ललित तिमीलाई कस्तो छ भनेर सोधेको सोधै गर्नु, दाइ म एकदम ठिक छु भनेर भनिराखेको हुन्छ।
उम्, सोधेको सोधै। हजुर।
अनि किनभने दाइलाई पनि डर छ, किनभने लास्ट इयरमा त्यस्तो पनि भयो। अनि बुल्समेल खेल्दाको पीडा पनि देख्नुभएको छ, किनभने म अलरेडी पुरै क्राम्पिङ भएर लस पनि भएँ, हजुरलाई पनि थाहा छ त्यो कुरा, देख्नु पनि भएको थियो।
उम्।
अनि झन् मालदिप्स जाँदा त पुरै जिरोमै गएको म खासमा।
त्यो त तपाईँको त्यतिखेर पनि प्रब्लम नै थियो होइन, गाह्रो नै थियो, स्वेलिङ त्यो अब थियो, प्रब्लम थियो।
हजुर हजुर हजुर, धेरै स्वेलिङ भयो। हजुर
अनि तपाईँको जो अब हामी ट्राभल गर्दाखेरिको समस्या भयो होइन, अनि त्यहाँको खानेकुराहरूको डिफ्रेन्ट होइन, धेरै नै फरक थियो।
हजुर हजुर, खानेकुरा हजुर डिफ्रेन्ट, हजुर धेरै नै फरक।
अनि ल त्यो सबै टेन्सन छोडिदिउँ, अब रमाइलोतिर जाउँ न त। कति टेन्सन लिने होइन?
हजुर हजुर।
रमाइलो क्षणहरू पनि कुरा गरौँ न त।
मलाई फेरि कस्तो भने तपाईँको रमाइलो गर्नु त मन लाग्छ, तर अब त्यस्तै पनि हुन्छ कहिलेकाहीँ चाहिँ।
अँ, अँ, तपाईँले त्यतिखेर के भन्नुभएको थियो थाहा छ? त्यतिखेर के भन्नुभएको थाहा छ?
हजुर।
यहाँनिर म तपाईँलाई भिडियो पनि देखाइदिन सक्छु, त्यहाँनिर हाम्रो मालदिप्सको भिडियोमा पनि क्याप्चर छ होइन।
हजुर। हजुर, हजुर, हजुर।
त्यो केतिखेर भन्नुभएको थियो कि म त मेनु पनि हेर्नु आउँदैन, मेनु पनि मलाई त थाहा हुँदैन, म त जे पनि घरमा खान्छु कि त घरमा बोकेर लान्छु भन्नुभएको थियो।
हजुर। हजुर।
मलाई त त्यहाँ होटलमा के पाउँछ भन्ने कुरा पनि थाहा छैन भन्नुहुन्थ्यो।
थाहा छ, अझै पनि त्यस्तै छु म।
ए जे आउँछ त्यहाँ लिएर आऊ भन्नुहुन्थ्यो अरे होइन।
हजुर, अहिले पनि त्यस्तै छु म। मेनु चाहिँ त्यति किनकि सादा खाने बानी भएको कारणले गर्दाखेरि बरु मेनु हेर्न जान्दिनँ, बरु सिधै भन्छु यस्तो यस्तो छ पाउँछ ल्याइदिनुहोस्, होइन भने अरूले जे देख्छ यस्तो छ त्यही ल्याइदिनुहोस् भनेर सादा टाइपको भन्छु।
अँ। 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 त्यो चाहिँ घरको बानी, खाने बानी भएर मेनु हेर्ने हो भने कामै छैन।
हजुर, हजुर, हजुर। किनभने मलाई इस्यु आइहाल्छ अनि त्यो भएको कारणले गर्दा।
के हो के हो होइन, के आउँछ आउँछ थाहा छैन, जुन जुन जहाँ थाहा भएको मोमो चाउमिन त्यही।
हजुर, हजुर। हजुर। अब त्यस्तो खानुको लागि चाहिँ मैले चाहिँ 3-4 दिन होमवर्क गर्नुपर्छ।
अँ। भनेपछि बाहिरको तपाईँले अब जङ्क फुडहरू खानु पर्यो भने होइन, बाहिरको चिज खानु पर्यो भने तपाईँले 4 दिन अगाडि गर्नुपर्छ।
हजुर। हजुर। होमवर्क गर्नुपर्छ। थोरै, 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 थोरै टेर मैले अनि यतिको दिनमा चाहिँ यो खान्छु है भन्ने हिसाबले चाहिँ पुग्दाखेरि अनि मात्रै लिन्छु।
अँ।
होइन भने मन हुँदा लिन्छु, होइन भने लिँदै लिँदैन थिएँ।
अँ।
किनभने कारण फेरि मलाई हेल्थ प्रब्लम आइहाल्छ।
कारण चाहिँ के? ए भनेपछि बाहिरको खानेकुराहरू तपाईँलाई डाइजेस्ट हुँदैन।
हजुर। हुँदैन, हुँदैन त्यो।
ए ए ए ए भनेपछि
एउटा न एउटा इस्यु भएपछि कि त स्वेलिङ हुन्छ कि त मलाई डाइरिया चल्छ।
डाइरिया चल्छ।
हजुर।
तर हामी त वहाँनिर मालदिप्समा त पुरा कम्पिटिसन परेको थियो नि, कसले धेरै खाने, तपाईँले धेरै खाने कि मैले धेरै, उसले धेरै खायो भने चाहिँ उसले धेरै खायो मैले, उसले धेरै खायो।
हजुर। हजुर। मैले त्यति बेला पनि त देख्नुभयो नि, गेमको भोलिपल्ट नि त्यति साह्रो लिइनँ नि।
अँ। अँ, बिस्तारै बिस्तारै अनि लोड गऱ्यौँ हामीले होइन।
बिस्तारै बिस्तारै लिएँ, किनभने अब मलाई गाह्रो हुन्छ नै भन्ने सोचेको थिएँ।
अँ।
त्यही माथि पनि हेल्थको प्रब्लम भएर नै गएको थिएँ।
हजुर।
त्यति बेला पनि अब बुझ्नेले मात्रै बुझेको हुन्छ।
अँ। अँ।
र त्यति बेला सीमित मात्रामा मात्रै देखेको थिएँ, बुझेको पनि होला।
उम्।
तर अहिले हजुरको जुन यो स्टुडियोमा आएर यसरी बोलिरहेछ, सायद सबैले थाहा पाउनुभयो होला मेरो
उहुँ। अँ।
हेल्थको इस्युहरूदेखि लिएर खानेकुराको प्रब्लम कस्तो के हुन्छ भन्ने कुराहरू। मैले सेकेन्ड टाइम चाहिँ यसरी सेयरिङ गरेँ भन्दा पनि हुन्छ सबैको माझमा।
हजुर।
र यो 17औं धर्मश्रीको जुन कन्डिसनमा बिचमा पनि म कहिले पनि यसरी निराश नहुने मान्छे, हजुरलाई पहिले भनेको थिएँ नि मैले,
अँ।
जस्तो आउँथ्यो त्यस्तै पचाउँथेँ।
अब तपाईँलाई वहाँनिर
तर म यो विभिन्न
अब तपाईँलाई यस्तो पीडा छ, 5-5 वटा गर्लफ्रेन्डले छोडेको छ भन्ने कुरा त हामीलाई त्यो पचाएर लुकाएर राख्नु भएको रहेछ भने हामीलाई अनि केही त थाहा छैन यत्रो खेलाडीलाई होइन, सँगै सँगै होइन हिँडेको मान्छेलाई केही थाहा छैन।
हजुर। हजुर।
अनि अब चाहिँ के गर्ने विचार छ हजुरको, चाहिँ प्लान के छ? अब नेक्स्ट गेमको लागि प्रिपेयर छ कि केही गर्छु भन्ने प्लान छ हजुरको चाहिँ?
त्यस्तो मैले अहिले किनभने अझै पनि सोचेकै छुइनँ। किन भन्दा अब जब यहाँबाट ब्याक टु होम जान्छु, अब सिचुएसन कस्तो हुन्छ पुगेर तब मात्रै मैले प्लानिङ गर्छु भनेर बसेको छु।
प्लान गर्नुहुन्छ। अनि अरू के गर्ने प्लान छ भविष्यमा, के गर्ने प्लान छ अब?
किनभने अब जानेको यही कुरा हो फिटनेस सम्बन्धी, अब यसलाई नै कन्टिन्यू चाहिँ हुन्छ होला, गर्न नै पर्छ मैले।
यही यही फिटनेसलाई नै तपाईँको कन्टिन्यू दिनुहुन्छ।
हजुर, हजुर, हजुर। अरू त अब केही पनि जानिएको छैन होइन। अनि यसलाई नै अब भनिन्छ नि, जबसम्म सास रहन्छ तबसम्म चाहिँ लागि नै राख्ने।
यही आफ्नो छैन, यही फिटनेसमा तपाईँले अब जुन गरिराख्नु भएको छ होइन फिटनेसको काम, त्यही गरिराख्नुहुन्छ।
हजुर, गेमै खेल्नुपर्छ भन्ने छैन। हजुर, हजुर,
अनि तपाईँको अब जब यति जितिसक्नुभयो, तपाईँको साथीहरूले पूर्वबाट कतिको फोन गर्नुहुन्छ, कहिले आउनुहुन्छ भनेर कतिको जिज्ञासा छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर, हजुर, हजुर। अब यति साह्रो त छैन, तर जुन हाम्रो बोल्नै नहुने आदरणीय दाई हुनुहुन्छ चन्द्र राणा मगर, लाफा आइडियो, हजुर, उहाँसँग चाहिँ कोअर्डिनेट भइबस्छ।
अस्ति आउनुभएको थियो लाफा दाई। उहाँ त हजुरकै लागि पनि आउनुभएको थियो है?
हजुर, हजुर, उहाँ मेरो टिम म्यानेजर हुनुहुन्छ नि त। टिम म्यानेजर नभएर पनि उहाँ जस्ट एउटा विदेशबाट आएर यो बडी बिल्डिङ फिल्डमा चाहिँ उहाँको पनि then छ।
भनेपछि हजुरले चाहिँ बाहिरबाट आएपछि उहाँले नै तपाईँलाई जी
हजुर, हजुर, जिम ट्रेनर कोच चाहिँ राजगुरु हुनुहुन्छ भने।
उहाँकोमा चाहिँ हजुरले ट्रेन गर्नुहुन्थ्यो र उहाँको सपोर्ट धेरै नै थियो।
हजुर, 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 उहाँको साथ सपोर्टले र अहिलेसम्म हिँडिरहेको छु।
अँ।
र उहाँले पनि
उहाँको चाहिँ कतिको प्रतिक्रिया के के भन्नुहुन्छ उहाँ के के अहिले तपाईँले अब जब यत्रो टाइटल जित्नुभयो, देखिरहेको छ अगाडि।
हजुर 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 हजुर। उहाँलाई म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने एउटा उहाँले बुवाको भूमिका निभाउनु भएको छ यो बडी बिल्डिङ क्षेत्रमा चाहिँ, पूर्वमा चाहिँ।
अँ, अँ। उम्, उम्। हजुर।
किनभने म विदेशमा हुँदाखेरि पनि उहाँसँग अलिअलि कोअर्डिनेट भइबस्थ्यो।
ए हजुर, हजुर। तपाईँ विदेशमा हुँदाखेरि पनि उहाँको जिम हाउस थियो?
भर्खर भर्खर खोल्नु भएको थियो।
ए हजुर, हजुर।
अनि उहाँ चाहिँ कस्तो छन् भने उहाँको विचार चाहिँ खेलाडीहरूलाई एकदम उच्च सम्मानमा राख्नुहुन्छ।
उम्,
अनि अलिकति राम्रो हुने बित्तिकै सबै खेलाडीलाई एउटा एडभाइस गर्नुहुन्छ, ल यस्तो ठाउँमा यस्तो गेम हुँदैछ भनेर चाहिँ एउटा जानकारी गराउनुहुन्छ र एउटा उत्साह र जोस जागर पनि दिनुहुन्छ, खेल्नुपर्छ, गर्नुपर्छ।
उम्, हजुर, हजुर।
अनि र त्यो ठाउँमा पनि लानु सक्नुहुन्छ उहाँले, किनभने उहाँ यही लाइनको पनि हुनुहुन्छ नि त।
अँ। हजुर, हजुर।
जो मान्छे यही लाइनको छ उहाँले मात्रै त्यस्तो ठाउँमा पुर्याउनुहुन्छ।
उहाँलाई सब पुर्याउनुहुन्छ।
त्यो भएको कारणले उहाँ चाहिँ विदेश हुँदाखेरि पनि अलिअलि कोअर्डिनेट भइबस्थ्यो।
उम्, अँ,
कोअर्डिनेट हुँदाखेरि अनि त्यही माथि फेरि म विदेशै फर्केर बिर्तामोडै बसेँ।
उम्। तपाईँको घर चाहिँ कहाँ हो?
बस्नाले मेरो खास घर चाहिँ उर्लाबारी हो।
उर्लाबारी हो?
हजुर, बसाइ चाहिँ बिर्तामोडै, व्यवसायको हिसाबले चाहिँ बिर्ता
अनि अहिले चाहिँ बसाइ चाहिँ? अहिले बसाइ बिर्तामोडमै छ? सबै परिवारै बिर्तामोडमा?
परिवारै बिर्तामोड हुनुहुन्छ, बाबा चाहिँ गाउँमै हुनुहुन्छ।
अँ। ए बाबा चाहिँ हजुरसँग बस्नु
घर खेती भएको कारणले गर्दाखेरि चाहिँ
अँ। ए मम्मी चाहिँ सँगै हुनुहुन्छ?
मम्मी चाहिँ सानो नानी मेरो छोरी सानै भएको कारणले गर्दाखेरि चाहिँ अब हामीसँग बस्दै हुनुहुन्छ भन्दा पनि फ्यामिली भएर बसेको छौँ भनौँ न।
अँ। उहुँ। ए हजुर। अँ। अनि बाबा चाहिँ के भेट्न आउनुहुन्छ?
आउनुहुन्छ बेला बेला।
बेला बेलामा आउनुहुन्छ।
हजुर, बाबा एक्लै बस्नुहुन्छ।
बाबा एक्लै बस्नुहुन्छ? एक्लै?
हजुर, आफै बनाउने आफै खाने गर्नुहुन्छ, सक्नुहुन्छ।
आफै बनाउन सक्नुहुन्छ? ए।
हाम्रो चाहिँ कस्तो सबैको कस्तो भयो भने टाइम एउटा सेड्युलै त्यस्तो भइदियो क्या, आफ्नो लागि आफै गर्ने।
हजुर।
अब एकमुष्ट भयौँ, एकै ठाउँ भयो भने सबै कुरा
उम्,
मिलेर नै कामहरू बाँडफाँड हुन्छ भने अहिले चाहिँ जस्तो अब यो फिल्डमा म आफ्नै तरिकाको छु, मेरो वाइफ आफ्नै तरिकाको छ, आमा आफ्नै तरिकाको हुन्छ, बुवा आफ्नै तरिकाले चाहिँ अलग अलग भएर चाहिँ अब आफ्नै किसिमले खाइरहेछु भन्दा पनि हुन्छ।
उम्, हजुर। उम्, हजुर।
अब मेरो खानपिन त्यति साह्रो मिल्दै मिल्दैन घरमा, किनभने म यत्रो वर्ष अब हजुर
उम्। आफै बनायो, आफै खायो। तपाईँ पनि आफ्नै बनाएर खानु।
हजुर हजुर हजुर
तपाईँको कोल्ड कफी झन् कोल्ड भइसक्यो, मुखै सुकिसक्यो।
ए सरी, गफै गफमा।
अनि नि हजुरको यति दुःख पीडाको कुराहरू सुन्यो, नसुनेको कहिले नसुनेको कुराहरू पनि सुन्यो होइन?
हजुर,
तपाईँको खुसीको क्षण पनि त सुनौँ न त हौ। कुन दिन यस्तो खुसीको क्षण कि तपाईँले ओहो मेरो यस्तो खुसीको क्षण पनि थियो भन्ने कुराहरू पनि त सुनौँ न त। कति दुःखको मात्रै सुन्नु त नि।
अब खुसीको क्षण भनेको जबसम्म सबैजना यसरी नजिक भएर बसेको छौँ, एकैसाथ हुन्छौँ, त्यो पल नै खुसीको क्षण होला जस्तो लाग्छ मलाई।
हजुर।
तर सबै हजुर,
त्यही हो? अरू कुनै खुसीको क्षण त्यस्तो थाहा छैन?
मलाई चाहिँ फेरि यसरी कोही कता कोही कता भाँडिएर बसेको हुँदाखेरि चाहिँ दुःखद लाग्छ मलाई चाहिँ, किनभने म आफै म त्यस्तो पनि छु होइन।
उम्, उम्, उम्,
अनि म चाहिँ जहाँसम्म लाग्छ मेरो जति पनि नजिकको मान्छेहरू छन् मेरै छेउछाउ नै बसिदियोस्, वरिपरि नै होस्
उम्। हजुर।
जस्तो लाग्छ। त्यो नै मेरो सबैभन्दा ठुलो कुरो र खुसीको क्षण पनि त्यही हो।
त्यही हो।
तर मबाट अलग हेर अब कतै बसिदियो भने, टाढा भइदियो भने त्यो चाहिँ मेरो सबैभन्दा दुःखद क्षण हो।
हजुर।
किन भन्दा अब मैले त्यही पास्टलाई हेरेर नै त्यो कुराहरू याद आउँछ।
उम्। जब कि तपाईँले 9 वर्ष बाहिर बस्दाखेरि
हजुर, 9 वर्ष बाहिर, त्यस पछाडि माया ममताहरू सबै कुरा मैले अब सोचेको जस्तो केही पनि रहेछ।
केही पनि हुँदैन रहेछ। अनि त्यत्रो बस्दाखेरि तपाईँलाई यति पीडा हुँदाखेरि अहिले चाहिँ लाग्छ कि सबैजना मेरो छेउमा बसिदियोस्, सबै।
हजुर, मनले खाएको मान्छे जस्तो कि मैले जो मान्छेलाई मैले नजिक सम्झेको हुन्छु, ठानेको हुन्छु, त्यो चाहिँ मेरो छेउछाउ नै भइदियोस्, मलाई छोडेर टाढा नगइदियोस् भन्ने जस्तो हुन्छ मलाई।
हजुर। उम्, उहुँ। जस्तो लाग्छ। अँ। यति स्ट्रङ मान्छेको यस्तो कमलो मन, यस्तो गहिराई कुरा सोचेको पनि थिइनँ कि आज यो कुराहरू यस्तो कुरा म त सोचिरहेको थिएँ आज रमाइलो हामी हाँसी मजाक गरेर होइन यो जुन क्षणलाई यो 17औं धर्मश्रीको यो बधाईलाई चाहिँ एकदम उत्साहजनक बनाउने मेरो सोच थियो। म एकदम चिल गर्ने सोच थियो कि रमाइलो गर्ने सोच थियो, तर एकदमै हामी भावुक भइदियौँ है उहाँको कुरा सुनेर।
हजुर हजुर हजुर।
मैले यो गफ गर्छु यस्तो गर्छु भनेर त मैले सोचेको पनि थिइनँ। यस्तो पीडा छ तपाईँको मनमा भनेर मैले त कल्पना पनि गरेको थिइनँ।
अब हुँदो रहेछ त्यस्तो।
तपाईँलाई चाहिँ अब यति देवी देवता छ, यति भगवान्हरू छ, भगवान्प्रति विश्वास छ भने तपाईँलाई कुनै देवी देवता आयो भने तपाईँलाई एउटा वरदान माग त तँलाई म पुरा गरिदिन्छु, तर एउटा मात्रै माग भन्यो भने चाहिँ तपाईँ के माग्नुहुन्थ्यो होला नि?
म त्यही चाहन्छु जुन अघि भने नि, जति पनि मेरो नजिकको छन्, मैले ठानेको सोचेको मेरो छेउछाउ नै होस् भनेर चाहन्छु।
त्यही चाहनुहुन्छ।
हजुर, बाँकी भनेको सबै मिलेर गर्ने हो, गरेर खाने हो जस्तो लाग्छ।
धन सम्पत्ति, मलाई यो सम्पत्ति होस् र म अझ धेरै धेरै गेम खेल्नु पाऊँ, त्यो केही पनि छैन, केही चाहिँदैन।
तर चाहिँदैन मलाई त्यस्तो।
मेरो वरिपरि मेरो आफन्तजनहरू मेरो मनले खाएको होस्,
जसलाई मैले राम्रो ठानेको छु, सोचेको छु, मेरो छेउछाउ नै होस्।
त्यही होस्।
दुःख परे मिलेर लडेर दुःख भोग्ने हो, सुखको त अब दुःख नै सम्झेर सुख सम्झिने हो भन्ने धारणा बोकेर चाहिँ म चाहिँ त्यही सोध्छु।
हजुर। अनि त्यो सोच छ। अनि नि मैले अलिकति छ्यास्स हिजो अलिकति सुने, हिजो कि अस्तिको दिन सुनेको कि धर्मश्रीमा अलिकति कन्ट्रोभर्सी पनि भयो भन्ने सुनेको थिएँ।
हजुर हजुर।
तपाईँले पनि सुन्नुभयो?
मलाई त यो विषयमा केही थाहा नै छैन, किनभने म आफै एउटा हेल्थ प्रब्लममा यस्तै छु, त्यो सोच्ने मौकै छैन मलाई होइन।
आफ्नै
किनभने म आफैले आफै कसरी एउटा हेल्थलाई चाहिँ निर्मूल पारौँ भन्ने सोचले सोचेको मान्छे होइन।
हजुर।
यता कन्ट्रोभर्सी भयो के भयो मलाई केही थाहा छैन।
तर मैले सुनेको कि अलिकति त्यहाँनिर अलिकति मनमुटाव भयो, के भयो होइन, त्यहाँनिर चित्त बुझेन भन्ने कुरा पनि मैले सुनेँ होइन।
हजुर हजुर हजुर।
त अब जजेसको निर्णयलाई चित्त बुझेन भन्नेहरू पनि धेरै नै सुने। तपाईँलाई चाहिँ केही पनि त्यस्तो
मलाई त्यो विषयमा केही थाहा छैन।
केही थाहा छैन है?
हजुर, किनभने म त अब एटलिस्ट एउटा खेलाडी भएर आएको हो होइन।
मैले सुनेँ।
खेलाडी भएर आफ्नो एउटा बेस्ट पर्फर्मेन्स दिने हो, गर्छु जे कुरा पनि तपाईँको अब होला त्यस्तो, तर मनमा चाहिँ मैले त्यस्तो कोहीमाथि पनि लिएको पनि थिइनँ, लिँदिनँ पनि, किनभने गेम हो, गेममा होला त्यस्तो।
हजुर। हजुर।
त्यो भनेको त अब हाम्रो कुरा होइन, अनि सबै कुराहरू जजेसको हातमा हुन्छ।
हजुर।
अनि त्यो सोचेर पनि मलाई चाहिँ त्यस्तो केही
सोच चाहिँ तपाईँले त सुन्नु पनि भएन।
भएन, किनभने म आफै पनि अहिले यस्तो अस्वस्थ छु होइन।
आफ्नै पीडामा हुनुहुन्छ, त्यही भएर सुन्नु भएन।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ध्यानै गएको छैन त्यतितिर चाहिँ।
अब अरू नै कुरापल्ट लागौँ न त, अलिकति चिल कुल।
हजुर, नसोध्नुहोस् न।
कति रुवाउनु तपाईँलाई, आँसुले त्यो आँखा नै त्यो त्यही माथि लिन भएर त्यो उयो भएको बेलामा झन् आँखा यत्रो डल्लो डल्लो भइसक्यो, रातो पिरो भइसक्यो।
भन्नुहुन्छ भने म त्यो फ्राइडे र स्याटरडे
अलिक राम्रो हँसाउने रमाइलो कुरा गरौँ न त। तपाईँ अब कस्तो दिनचर्या कस्तो हुन्छ, अब पूर्व गएपछि तपाईँको दिनचर्या कसरी बित्छ, कस्तो टाइपको हुन्छ, त्यो पनि जाउँ न त। अब
अब उहाँ पुगिसकेपछि सबै कुरा सिचुएसनले हुन्छ।
कतिको रमाइलो गर्नुहुन्छ?
अब हेर्नुहोस् है, सिचुएसनले हुन्छ। किन
अरू बेलाको कुरा गरौँ न त, कतिको रमाइलो गर्नुहुन्छ, के गर्नुहुन्छ?
म जहिले पनि एकदम चिलमै हुने मान्छे हो म चाहिँ होइन।
हजुर।
मैले भने नि दुःख पीडा मनमा छ, बाहिर कसैलाई पनि देखाएर चाहिँ हिँड्दिनँ, तर इन्जोय चाहिँ गर्ने खालको मान्छे हो म हुनु चाहिँ।
देखाएर हिँड्नु। भनेपछि त्यहाँ छरछिमेकीहरूले तपाईँको दुःख पीडा कहिले पनि देखेको हुँदैन, एकदम कुल चिलमै।
देखेको हुँदैन। हजुर, किनभने यो मान्छे यस्तै छ, पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ भनेर चाहिँ भन्छन्, तर पीडा भनेको आफ्नो ठाउँमा छ।
यस्तै छ। आफ्नोमा भित्र नै छ।
त्यो भन्नेलाई मात्रै अलिकति सेयर गर्छु, नभन्नेलाई म कसैलाई पनि सेयरिङ गर्दैन।
त्यहाँ चाहिँ तपाईँलाई के भनेर चिन्छ बढी पूर्वमा तपाईँको ठाउँमा?
अब यो नामले नै चिन्नुहुन्छ, नामले नै चिन्नुहुन्छ मलाई प्रायः जसो सबै।
नामले नै चिन्नुहुन्छ। र कतिको तपाईँको त्यहाँनिर तारिफ गर्नुहुन्छ?
तारिफ अब तारिफको कुरामा
त्यो एउटा खेलाडीलाई जुन होइन, जुन हौसला भनेको माया होइन, बधाई, अनि त्यसपछि तपाईँको तारिफ होइन, फल्ना जस्तो भइदिए हुन्थ्यो यस्तो।
हजुर हजुर, धेरैले गर्नुहुन्छ, तारिफ धेरैले गर्नुहुन्छ। जस्तै हजुर अब हजुरले अघि भने जस्तै यस्तो ह्यान्डसम मान्छे यस्तो त कति आउँछ आउँछ होइन।
त्यो कुरा त धेरैले के अरे अरू केटीहरूले त कहिले फेरि अहिले त प्रपोज त राखेको छैन। कतिको के अरे जिममा प्रपोज आउँछ हौ?
खै म त्यो खासै वास्तै लाग्दैन मलाई, किनभने मलाई चाहिँ एक समानै
होइन, प्रपोज त गर्छ होला नि त, यस्तो हेर्छ, ओहो यस्तो ह्यान्डसम ट्रेनरलाई कोचलाई चाहिँ पट्याउनु पायो भने डेटिङमा जानु पायो भने त भन्छ होला नि त।
खै डाइरेक्टली चाहिँ मलाई चाहिँ भनेको छैन, तर धेरै नै बाहिरै कुरामा चाहिँ धेरै कुरा सुनेको हुन्छु होइन।
तर यसो
तर त
जे होस् तपाईँलाई सुनाउनु चाहिँ हुन्छ कसैले।
धेरैले सुनाउनुहुन्छ। अनि म अब दिनभरि ड्युटीमै बसेको हुन्छु, बाहिर त अब खासै इन्ट्रेस्टेड पनि लाग्दैन। अब फेरि म जो पाएँ त्योसँग पनि त्यति साह्रो जाँदिनँ, अब मन मिल्ने मान्छेहरूसँग मात्रै जान्छु, जानु पऱ्यो भने पनि।
हजुर, भनेपछि कुरा चाहिँ हुँदो रहेछ।
बाहिर बाहिर चाहिँ निकै हुँदो रहेछ, तर डाइरेक्टली जो मान्छे चाहिँ हुनुपर्ने उहाँहरूले चाहिँ मलाई त्यस्तो खालको
हुँदो रहेछ। चाहिँ भन्नु डराउनुहुन्छ?
खोइ डराउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा।
भनेपछि अरूको मुखबाट त सुनिँदो रहेछ नि त यो कुरा त।
सुनिन्छ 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 धेरै नै। अनि कतिपय कुराहरू अब क्लोज हुनु पनि चाहनुहुन्छ होइन, अरूको भनाइमा चाहिँ।
हजुर।
डाइरेक्टली चाहिँ मलाई कसैले पनि आएर चाहिँ छैन त्यस्तो।
भन्नुभएको छैन, तर सुन्नु चाहिँ अरूको मुखबाट चाहिँ धेरै सुन्नुभएको छ।
धेरै सुन्छु। हजुर हजुर हजुर।
भनेपछि त खत्रै। होइन?
हजुर, किनभने मलाई पनि अब यस्तो हुन्छ, अप्ठ्यारो हुन्छ, किनभने अहिलेको सिचुएसनमा हरेक कुराहरू सोचेर हिँड्नुपर्छ, गर्नुपर्छ होइन।
ए ल है।
अब उहाँहरूले त्यसरी प्रस्ताव राख्यो भन्दैमा आफू पनि जानु हुँदैन, फ्यामिली छ अनि साथीभाइ छ।
आफ्नो फ्यामिली छ, नानी बाबु छ, होइन?
अब फेरि कस्तो भने कसैले एउटा राम्रो पक्षले गरेको हुन्छ, कसैले अब त्यही राम्रो पक्षलाई नराम्रो पक्षमा परिणत गरिदिन्छ, त्यो डर पनि हुन्छ। त्यही भएर म जिमभित्रकै जति अब हुन्छ चिनेको नजिक हुन्छ उहाँहरूसँग मात्रै हो घुलमिल, बाहिरकोसँग त्यति साह्रो म हुँदिनँ, बरु हाई हेलो हुन्छ।
हजुर। ए हजुर।
तर यस्तो जुन उयोहरू कुरामा चाहिँ
अनि तपाईँको वाइफ बहिनीलाई चाहिँ कतिको तपाईँले गेम हेर्मा तपाईँको गेम हेर्नुलाई लानुभएको छ?
हजुर। म अहिलेसम्ममा दुईचोटि मात्रै।
दुईचोटि मात्रै।
हजुर, त्यो धरानमा एकचोटि हुँदाखेरि चाहिँ जब दोस्रो मिस्टर नेपाल हुँदाखेरि चाहिँ आऊ भनेर भनेको थिएँ। अनि यो पालि पनि आउँछौ भने आउन त भनेर भनेको थिएँ मैले, ल आउँछु भनेको थिएँ, आउनु पनि भयो। हजुर त्यहीँ हुनुहुन्थ्यो
हँ? यहाँ आउनुभएको थियो 17औं धर्मश्रीमा?
भोलि थियो त। हजुर
ए हो?
हजुर, फाइनलको दिन बिहानै आउनुभएको थियो।
हो र? मैले देखेँ।
हजुर, देख्नुभयो हजुरले।
हो र?
हजुर, चिन्नु चाहिँ भएन हजुरले चाहिँ।
ए हो?
हजुर,
कस्तो नचिनाउनु भएको त नि, यो त फेयर भएन, अनफेयर भयो है।
अनि हजुर म अब भने नि अब म आफ्नै समस्याले गर्दाखेरि बसिरहेको थिएँ। अब कसलाई के भनौँ कसलाई के भनौँ जस्तो पनि भयो होइन।
हजुर, उहाँ एक्लै आउनुभएको थियो? अनि के फर्किहाल्नुभयो?
एक्लै नै। हिजो हिजो फर्किनु भयो।
ए हिजो फर्किनुभयो।
हजुर,
अनि उहाँको कस्तो त्यहाँनिर गेम हेर्दाखेरि कस्तो तपाईँसँग कस्तो कुरा गर्नुभयो, कस्तो भयो, के भयो?
खासै कुरै भएन हाम्रो, किनभने म ब्याक स्टेजमा चढिहालेँ, बसिराख्नु भयो।
उहुँ।
अनि त्यही मेरो आदरणीय गुरु उहाँको अब स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँसँग अब यसो चिनजान गराइदिएँ, ल तिमी उनीहरूसँगै बस पनि भनेँ मैले, किनभने अब म यता ब्याक स्टेजमा छु, अब तिमीसँग तिमी टचै हुँदैन।
उहुँ। उहुँ। उम्। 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 अनि तपाईँलाई चाहिँ जब स्टेजमा हुँदाखेरि हजुरको वाइफ अगाडि तपाईँलाई हेरिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो त्यतिखेर चाहिँ? त्यतिखेरको मोमेन्ट बताउनु न।
मोमेन्ट खै म त देख्दै पनि देखिनँ।
नदेखे पनि छ भनेर चाहिँ कस्तो सोच्नुभयो, के सोच्नुभयो?
जस राम्रै भयो जस्तो चाहिँ मलाई फिल गरेँ।
अँ। होइन, मेरो वाइफ मेरो गेम हेर्नु आउनुभएको छ भनेर तपाईँलाई कस्तो लागिरहेको थियो त्यहाँनिर चाहिँ?
हजुर,
उहाँ चाहिँ आउनु हुँदाखेरि चाहिँ कस्तो लागेको थियो?
खुसी नै थिएँ, तर खुसी हुँदा पनि म अब यस्तै हेल्थ इस्यु आएको थियो, खासै त्यस्तो बोलीचाली हुने स्पेन्डै भएन हाम्रो।
अँ। उम्, उहुँ। ए हो?
हजुर, बिहान आउनुभएको थियो, अनि खानासाना खाएर यता रेस्ट गरेर स्टेज हलतिर गइहाल्यौँ।
अँ।
बेलुका पनि खासै त्यस्तो केही पनि भएन, किनभने अब म हेल्थ इस्युको कारणले गर्दाखेरि त्यस्तो बोलचाल पनि भएन। एक त अब ढिलो पनि भयो टाइमिङहरू होइन।
किन नबोलेको भनेर चाहिँ भन्नु भएन नि?
मैले भने म अलि यो थकित पनि छु, हजुर होइन थकित पनि छु, अनि यस्तो यस्तो के अरे समस्या पनि आइरहेछ मलाई।
ए, तपाईँले नै आफ्नो प्रब्लम पहिले नै बताइसक्नु भएको थियो कि मलाई यस्तो। उहाँले बुझ्नुभयो।
त्यही भएर त्यस्तो हाम्रो केही पनि बोलचाल पनि राम्रोसँग भएन। जस गेममा सहभागिता भइदिनु भयो त्योभन्दा अब खुसी त अब
खुसी लाग्यो तपाईँलाई? कतिको खुसी लाग्यो? उहाँ हुँदा र नहुँदाखेरिको अरू बेला गेम खेल्दाखेरि तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँको वाइफ तपाईँको कहिले पनि हुनुहुन्न थियो होइन, दुईचोटि जम्मा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
योपालि तपाईँको साथमा हुँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो, कस्तो लाग्यो?
ठिकै लाग्यो मलाई, हजुर खुसी पनि लाग्यो।
ठिकै मात्रै लाग्यो? उहाँले हेरिराख्नु भएको छ भने उहाँलाई के भन्नु चाहनुहुन्छ?
हेरिराख्नु भएको छ नि, अब उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब साथ र सपोर्टको लागि आइदियो अनि खुसी नै छु होइन। अब एकतिर खुसी छु, एकतिर दुःखी पनि छु, किनभने सबै कुरा मैले हेल्थको इस्युमै जोडिरहेको छु। किनभने अब उहाँ दिन आएको म पीडै पीडामा देख्नुभयो होइन। अनि भोलिपल्ट पनि तपाईँको अब सन्डेको दिन पनि दिनभरि अब त्यस्तो हाम्रो उयो नै भएन, खानपिन भयो, यता त्यता भयो, खासै त्यस्तो मै अब थकित अवस्थामा साथमा मेरो गुरु पनि हुनुहुन्थ्यो होइन, सँगै सँगै थियौँ।
बोलचालै भएन। त्यसो भए तपाईँले बोलचालै गर्नु भएन, केही पनि गर्नु भएन, उहाँलाई नराम्रो फिल भयो होला, I love you भनिदिनु।
हजुर। I love you so much.
फेरि सुनेन, अलिक राम्ररी।
I love you so much.
तपाईँ के भनेर बोलाउनुहुन्छ त्यही भनेर भन्नु।
म उसलाई नामले कहिले पनि बोलाएको छुइनँ।
के भनेर बोलाउनुहुन्छ अनि उहाँलाई I love you भन्नु।
अब प्रायः जसो म बाबै भन्छु।
भन्नु पर्यो नि। ल
अहिलेसम्म त्यति साह्रो खासै पनि भनेको छुइनँ हौ यस्तो।
त्यही त भन्नु पर्यो त नि, भन्नु पर्यो नि त
अब यदि तिमीले हेरिराखेको छ भने I love you so much बाबा।
बाबा।
अब देखिहाल्यो गेम भनेको त्यस्तै हो होइन, र बुझ्यौ पनि होला। अब एउटा हस्बेन्डले गेम खेल्दाखेरिको मोमेन्टहरू र जिरो आवरको कन्डिसनमा कस्तो तरिकाले बसेको हुन्छ र कुन तरिकाले बुझ्नुपर्छ भन्ने कुरा तिमीले देख्यौ होला। किन पिक आवरको टाइममा त्यो पनि लास्ट आवरको मोमेन्ट जहाँ कि एउटा हामी कति बेला के हुन्छ एउटा मृत्युको मुखमा पुगेको हुन्छौँ, त्यो रिसेन्टली भन्न सकिराखेको हुँदैनौँ। देख्यो होला कस्तो फिल भयो होला तिम्रो, त्यो आफ्नो मनमा छ, त्यो तिमीलाई पनि थाहा छ। मलाई त अब सेयरिङ पनि गरेको छैनौ, भनेको पनि छैनौ, किनभने म त जे अगाडि हुँदैछ त्यो कुरा अगाडि नै भनेर हिँड्छु पनि र भनेको पनि थिएँ। र यहाँ आउनु गेम खेल्नुभन्दा पनि मैले यो गेम किन पार्टिसिपेट गरेको छ भन्ने कुरा उसलाई सबै थाहा छ। के को लागि गरेँ, कसको लागि गरेँ उसलाई सबै थाहा छ। यो 17औं धर्मश्री। त्यही भएर मलाई जे पनि हुनसक्छ त्यो कन्डिसनमा भोलिको बाइदवे केही भयो भने तिमी दुःख मन चाहिँ नगर्नु। म किन खेलेँ, कसको लागि खेलेँ, के कारणले खेलेँ, त्यो तिमीलाई सबै थाहा छ भने यो प्रेप गर्दाखेरिको टाइमदेखि नै भन्दै पनि आएको थिएँ उहाँलाई। र बिचमा कति पनि भयो त्यस्तो एक्सिडेन्टहरू, घरैमा हुँदाखेरि पनि भयो।
तपाईँले जब घरबाट निस्किँदाखेरि उहाँलाई यो शब्द भन्नुभएको थियो।
हजुर हजुर। अनि यहाँ आइसक्दा पनि देख्नुभयो, अब देखिसकेपछि बोल्नु पनि सक्नु भएन।
उहाँ
अब म आफै त्यस्तो कन्डिसनमा थिएँ। अनि झन् मेरो आदरणीय दाइ गुरु उहाँले झन् देख्दै पनि आउनुभएको छ, किनभने मेरो लागि दिनरात नसुती नसुती अब केयर गर्नुभएको छ। उहाँ त म बिर्सिनु पनि सक्दिनँ कहिले पनि। अनि मैले यति पनि भनेको थिएँ, दाइ बुहारी आउँदैछ, बुहारी आयो भने म साथमा चाहिँ हुँदिनँ, अर्को रूममा सिफ्टिङ गर्नुपर्छ पनि भनिदिएको थिएँ। किन यो विषयमा हजुर
पीडा पीडा तपाईँको नदेखोस् भनेर।
हजुर, किन उसले यो जान्दैन पनि, किनभने हामी यो फिटनेस इन्डस्ट्रीमा जिरो मोमेन्टमा
उम्,
तपाईँ र मलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यही भएर आयो भने पनि अर्को रुम सिफ्टिङ गरिदिनुपर्छ है भनेर भनिदिएको थिएँ मैले।
उम्।
अनि त्यस्तै त्यस्तै कुराहरू पनि अगाडि नै मैले प्लान गरिसकेको थिएँ।
अहिले कहाँ बसिराख्नु भएको छ हजुर?
हजुर,
अहिले कहाँ बसिराख्नु भएको छ?
म अहिले यहाँ ठमेलमा बसिरहेको छु,
ए, कोसँग बसिराख्नु भएको छ?
मेरो गुरुसँगै बसिरहेको छु, दाइसँगै होटेलमै।
ए, हजुर,
अनि अब किनभने यहाँ अब सबै कुरा नजिक पनि छ, भइदियो मलाई केही भइदिए भयो नि।
हजुर। उम्। भनेपछि अब अलिक दिन बसेर जानुहुन्छ, रिकभरी भएर जानुहुन्छ।
हजुर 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 हजुर
अनि तपाईँले अब जाँदा जाँदै हजुरलाई जो जसले हेरिराख्नु भएको छ होइन, जो जसले तपाईँको कुरा सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अब एउटा गेमको लागि जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रेप गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ?
हजुर हजुर।
एक्लै गर्नुपर्छ या राम्रो कोच लिएर गर्नुपर्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अनेस्टली भन्नुपर्दा एउटा सक्षम कोचको सहायता लिएर मात्रै गर्नु होला भन्ने भन्छु।
तपाईँ यत्रो गेम खेलिसक्नु भएर त तपाईँलाई कोच चाहिन्छ भने, एउटा गुरु चाहिन्छ भने,
हजुर हजुर, बिगिनरहरूलाई र ट्रेनिङ गर्दा कुनै एउटा जिम हलमा प्रवेश गरिसक्दाखेरि पनि विदाउट कोचको चाहिँ केही पनि
तपाईँ फिटनेस बस्नु चाहनुहुन्छ, जिम जोइन गर्नु चाहनुहुन्छ, जिम आउनुहुन्छ भने एक्लै गर्नु भएन।
हजुर भएन। किनभने अहिले हरेक कुराको एडभान्स खालको ट्रेनिङहरू हुन्छ, उहाँहरूले बिगिनर मान्छेहरूले एडभान्स खालको ट्रेनिङहरू गरिरहेको हुन्छ, किनभने त्यो लेभलमा पुग्न निकै टाइम लाग्छ।
उम्, उम्, हजुर।
एटलिस्ट म यो यत्तिको प्रोफेसनल हुँदाखेरि पनि त म अझै पनि मेरो गुरुको सल्लाह लिन्छु भनेपछि बिगिनर त मेरो लागि केही पनि होइन नि त।
उम्, हजुर।
अनि मेरो भनाइ चाहिँ के छ भने जुनसुकै जिम हलमा प्रवेश गरिसके पछाडि आफ्नो गोल के छ त्यो गोल चाहिँ सुनाउनु पर्यो, सुरुमा सेयर गर्नु पर्यो, म यसको लागि आएको हो कोचलाई, र मैले यसको लागि चाहिँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ र कस्तो खालको ट्रेनिङहरू गर्नुपर्छ र कस्तो खालको खानेकुराहरू खानुपर्छ भन्ने कुराहरू चाहिँ।
उम्, उम्, हजुर। सेयर गर्नु पर्यो कोचलाई। उम्, उम्। आफै गर्नु भएन, इन्जुरीको चान्सेस धेरै।
हजुर, इन्जुरी मात्रै नभएर तपाईँको Health issue धेरै प्रब्लमहरू आउँछ।
Health issue. उम्,
अनि त्यही भएर एउटा राम्रो कोचको सल्लाहले मात्रै तपाईँको जुन गोल लिएर आउनुभएको छ त्यो गोललाई चाहिँ परिणत गर्नु होला भन्न चाहन्छु।
उम्, उम्।
किनभने विदाउट कोचको केही पनि हुँदैन।
केही छैन।
अब हामीले युट्युब च्यानलहरू छन् नि, अब त्यहाँ कस्तो खालको एउटा एडभाइसहरू पनि हुन्छ बिगिनरलाई, तपाईँको अब एक हप्तामै के अरे बनिदिन्छ भनेर एडभाइस छोडिराखेको हुन्छ ऊ।
उहुँ। अँ, ऊ यतिदेखि यति वेट लस गर्छ, यतिदेखि यति वेट गेन हुन्छ।
हजुर हजुर, किनभने त्यो त हामीले यो जुन अहिले मैले पनि त यो पिक आवरको टाइमको एउटा सिक्स प्याक, सबैले सिक्स प्याकै भनौँ न, त्यो उदाहरणको लागि सिक्स प्याक चाहियो, हजुर मलाई एक महिनामा बनाइदिनु न भन्ने हुन्छ।
उम्, उम्, उम्। खोज्छन्। पनि आउनुहुन्छ।
त्यस्तो खालको मान्छे पनि आउनुहुन्छ। अब एक महिनामा बनिने भए त हामी 6-6 महिना एक एक साल किन लिन डाइटिङमा बस्ने र?
उम्। ट्रेन गर्ने, क्लिन डाइटमा बस्ने।
हजुर
यत्रो यत्रो वर्षसम्म हामीले गेम खेलेपछि होइन, यतिको वर्ष भइसक्यो, त्यो त स्टेबल रहनु पर्ने नि त होइन?
हजुर हजुर हजुर, किन त बस्दैन भने हामीलाई पनि त एडभाइस चाहियो नि त।
चाहियो।
अब कसो गर्दाखेरि यस्तो खालको मसलहरू डेभलप हुनुहुन्छ, किनभने त्यो भनेको सबै कोचमा भर पर्ने हो।
उम्। भर पर्छ।
अब आजको आजै भोलिको भोलि भन्ने त कुनै पनि सम्भव छैन।
छैन।
अनि त्यही भएर धैर्य जो मान्छेसँग
जो जसले यो भन्नुहुन्छ 1 महिनामा, 1 हप्तामा तपाईँलाई चेन्ज गराइदिन्छु, एप्स निकालिदिन्छु भन्यो भने त्यो चाहिँ एकदम रङ, गलत हो र त्यसरी गर्नु पनि भएन।
हजुर हजुर गलत हो, ऊ भएन। किनभने हाम्रो भनेको हेल्थ हो नि त, हेल्थ is wealth भन्छ नि।
हजुर। उम्।
यदि राम्रोसँग ट्रेनिङ भएन भने इन्जोर्डको चान्सेस हुन्छ, चान्सेस भएपछि हामी अझै लस हुन्छौँ।
चान्सेस
जस्तै सानो कुरो एक्जाम्पलको लागि मेरै उदाहरण दिन्छु।
लस हुन्छ।
जस्तै अब त्यो जुन जब विङ गर्नु अगाडि मैले वेट लस वाटर ड्रप गर्दाखेरि जुन इस्यु आइरहेछ, यही उदाहरण दिन्छु मलाई यो रिकभरी हुनलाई।
उम्। उहुँ। ओहो! ए, तपाईँ त यत्रो वर्ष, यत्तिका वर्ष भइसक्यो गेम खेलेको र त तपाईँलाई यतिको हुन्छ भने होइन?
हजुर हजुर हजुर।
अनि?
अनि झन् बिगिनरले त किन चाहिँ त्यस्तो कुरा धैर्य धारण हुँदैन त भन्ने कुरा, चाहना त सबैमा हुन्छ नि, त्यो चाहनालाई चाहिँ धैर्य धारण गर्न सक्नु पर्ने।
उम्। हुन्छ। गर्न सक्नु पर्यो कि आज जिम गऱ्यो, 1 हप्तामा चेन्ज हुने छैन।
हजुर हजुर हजुर
तपाईँको विचारमा चाहिँ एकजना जुन बिगिनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो बडीको सेप ल्याउनु, स्ट्रक्चर चेन्ज गर्नलाई चाहिँ कम्तीमा पनि कति चाहिँ हामीले वेट गर्नुपर्छ कि स्लो जानुपर्छ कि?
हजुर यस्तो हुन्छ, अब सबै कुरा एउटा कोचले त एडभाइस मात्रै गर्ने हो, गर्नुपर्ने भनेको सबै एउटा स्टुडेन्टले नै हो।
हजुर। स्टुडेन्टले नै हो।
यदि स्टुडेन्टले राम्रोसँग लिनसँग एउटा प्रपरली फलोअपमा बस्नु सक्नु भएन भने ट्रेनिङदेखि लिएर खानेकुरादेखि डिसिप्लिनमा बस्नु सक्नु भएन भने अब तपाईँको 6 महिना गरे पनि 1 साल गरे पनि चेन्जेस कहिले पनि हुँदैन।
डिसिप्लिन। चेन्ज कहिले पनि हुँदैन।
अनि भोलिको दिनमा इस्यु आउँछ, ट्रेनरले राम्रोसँग गाइडेन्स गर्दैन।
गाइड गरेन।
जब कि ऊ आफै आफैले आफैलाई गलत गरिरहेछ भने भोलिको दिनमा ट्रेनरलाई इस्यु गरेर त केही पनि छैन।
छैन।
ट्रेनरले त एउटा एडभाइस र सल्लाह दिने काम त हो, यसरी गर्नुपर्छ त्यसरी गर्ने त स्टुडेन्टले नै हो, कोचले त होइन।
हो। होइन।
कोचले त एउटा जस्ट एउटा डेमोन्स्ट्रेसन देखाउने, यसरी गर्नुपर्छ, एडभाइस दिने, हजुर बाटो देखाइदिने काम मात्रै त हो।
उहाँले चाहिँ उहाँ आफ्नो लाइन देखाउने बाहिर बाटो देखाइदिने।
गर्ने भनेको आफैले हो।
आफूले हो।
आफैले जति राम्रोसँग गर्नु सक्यो त्यति राम्रो रिजल्ट आउने हो।
त्यति नै राम्रो रिजल्ट आउने हो, त्यति छिटो रिजल्ट आउने हो।
जस्तो 3 महिनामा आउने रिजल्ट 1 महिनामा पनि आउन सक्छ, 6 महिनामा आउने बन्ने जिउ 3 महिना पनि बन्नु सक्छ।
आउनु सक्छ। 3 महिनामा बन्न सक्छ।
र प्रपरली गाइडेन्स राम्रो भइदियो भने सबै कुरा इजी हुन्छ। यदि राम्रोसँग गाइडेन्स भएन भने केही पनि हुँदैन।
हजुर। हजुर।
र सिक्न आउन चाहने मान्छेले पनि फलोमा चाहिँ बस्नु सक्नु पऱ्यो, डिसिप्लिन चाहिँ हुनु सक्नु पऱ्यो, तब मात्रै रिजल्ट आउने हो।
सक्नु पर्यो, सक्नु पर्यो। हजुर।
होइन भने आजको आजै भोलिको भोलि भन्ने शब्द मेरो विचारमा केही पनि छैन जस्तो लाग्छ।
अनि काम छैन, काम छैन। केही पनि छैन।
हजुर हजुर
अनि नि तपाईँहरू अब यहाँनिर जो बिगिनर हुनुहुन्छ, यो फिल्डमा आउनु चाहनुहुन्छ होइन, ओहो म पनि बडी बिल्डर बन्नु चाहन्छु भन्यो भने यसमा चाहिँ भविष्य के छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
हजुर हजुर।
भविष्य छ या छैन, या आउनु भन्नु चाहनुहुन्छ कि नआउनु भन्नु चाहनुहुन्छ?
अब यसमा चाहिँ कतिपय रहरले पनि हो, जस्तै अहिले मैले भनिरहेको छु नि, अब यत्रो वर्ष मैले गेम खेलेँ, सायद रहरै त होला नि, भविष्य त मैले गर्छु भन्ने त गरेर त केही पाउँछु जस्तो त लागेन मलाई रहर।
तपाईँले भोगेको अनुसार चाहिँ। जति पनि काम गर्नुहुन्छ, जति पनि गेम खेल्नुहुन्छ, त्यो आफ्नै खल्तीबाट जान्छ।
हजुर। अनि अब होला भोलिको दिनमा अब केही कुरा डेभलपमेन्ट भएर अब यसैलाई एउटा प्राथमिकता गर्दै जाँदा भोलिको दिन एउटा ए मेरो केही पेसा थियो है भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। किन यही पेसामा लागिरहँदा चाहिँ भविष्य नदेखे नि भोलिको दिन भविष्य यही आउने रहेछ कि भन्ने मात्रै हो।
हजुर।
तर कमाउँछु, यस्तो गर्छु त्यस्तो गर्छु भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने खर्चालु गेम हो।
लाग्दैन। हजुर।
कि त अब तपाईँको यसैलाई फर्स्ट प्रायोरिटी दिएर सेभिङतिर लाग्नु पऱ्यो।
होइन।
हजुर।
एउटा नसा भूत पनि हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ कि म पनि घरिघरि त्यस्तो पनि हुन्छ, जब कि म अब चाहिँ खेल्दिनँ भन्छु कि, अनि अर्को गेम आउन आँटेको देखेपछि यो गेम खेल्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर। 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 अब जस्तै खानेकुरा हेर्नुहोस् न, अब सुन्नुहोस् न, अब यति एक्सपेन्सिभ छ, जब कि हामी नभनौँ, मैले पनि त हप्तामा एकचोटि मासु खाँदा त हुन्थ्यो होला नि त, तर दैनिकी मलाई किन 1 केजी चाहिन्छ?
दैनिक किन? अनि तपाईँ दिनमा कति केजी अहिले पनि
1 केजी मेरो सिजन होस् चाहे अफ सिजन, 1 केजी चाहिँ मासु ठ्याक्कै खान्छु।
अफ सिजन होस् सिजन होस्, तपाईँ जुनै टाइममा पनि 1 केजी मासु चाहियो।
सिजन 1 केजी मासु मासु हजुर।
अनि त्यसपछि अरू अन्डा पनि खानुहुन्छ, कति खानुहुन्छ अन्डा?
अन्डा चाहियो। म ब्रेकफास्टमा चाहिँ लिइराखेको हुन्छु, बाँकी चाहिँ उता तपाईँको फिस र
ब्रेकफास्टमा अन्डा खानुहुन्छ। अनि तपाईँको अब हजुर अहिले अब जाँदा जाँदै हजुरको उहाँको डाइट सेड्युल बताइदिनु न भन्नु मलाई उहाँ धेरैले पनि सोधिराख्नु भएको छ कि यो खेलाडीहरूको चाहिँ बिहानदेखिको बेलुकाको जुन गेमको टाइम होइन, अरू टाइममा कस्तो खानुहुन्छ भनेर भन्नु सोधिराख्नुहुन्छ।
हजुर हजुर हजुर। अब
हजुर एकचोटि भनिदिनुहोस् न त, तपाईँको कस्तो छ?
यस्तो विषयमा चाहिँ बडीको कन्डिसन कस्तो छ र गोल के हो भन्ने कुरामा चाहिँ भर पर्ने हो।
ललित धिमालजीको के हो भन्नेमा भर पर्छ, तर तपाईँको चाहिँ
हजुर। मेरो त यस्तै अब मेरो मसल मासलाई चाहिँ जोगाइराख्नुलाई चाहिँ अब कन्टिन्यू त्यही प्रोटिन मात्रामा मेरो बडीलाई जति चाहिन्छ बेलुकासम्म।
बिहानदेखि बेलुकासम्म के खानुहुन्छ?
अब बिहान मेरो ब्रेकफास्टहरूमा जहिले पनि अब कम्प्लेक्स कार्बमा ओट्सहरू खान्छु, त्यस पछाडि अब 6वटा अन्डाहरू अब समयअनुसार कहिले बोइल गरेर खान्छु, कहिले अम्लेट बनाएर खान्छु, त्यस्तै टाइपको हुन्छ।
हजुर।
अनि त्यस पछाडि अनि अब वर्कआउट गर्नुभन्दा अगाडि त्यही अब आफूलाई एनर्जेटिक बनाउनु प्रि वर्कआउटहरू युज गर्छु।
उहुँ, उम्, उम्,
ड्युरिङ टाइममा बिसिए ग्लुटामिन एक्सप्रेसहरू युज गर्छु।
उम्,
त्यसपछि पोस्ट मिलमा
उम्,
अब बडी अफ the choice, मैले के गर्नु खोजिरहेको छु त्यही अनुसारको सप्लिमेन्ट लिन्छ।
उम्, उम्,
लिन बल्क गर्ने हो कि डटी बल्क गर्ने हो कि मसल मास मात्रै बढाउने हो।
बल गर्ने। तपाईँ चाहिँ कुन कुन प्रोटिन आइसोलेट खानुहुन्छ कि वे खानुहुन्छ?
अब यहाँबाट गइसके पछाडि चाहिँ अब यदि मैले बल्की गर्न चाहना छ भने चाहिँ अब लिन मास गेन गर्ने, वेट बढाउने, मसल डेभलपमेन्ट, त्यो चाहिँ एड गर्छु, खान्छु।
उम्, उम्, उम्। ए अँ। अनि क्रेटिनहरू युज गर्नुहुन्छ कि क्रेटिन युज गर्नुहुन्छ?
अब त्यसमा क्रिएटिनहरू पनि युज गर्छु। अब कुनै कम्प्लेक्स अहिले सप्लिमेन्टहरू धेरै खालको आएको छन्, सबै मिक्स भएको होइन भने एक्स्ट्रा एक्स्ट्रा लिने हो भने वेमा अनि extra creatine add गरेको हुन्छु।
हजुर। उम्, उम्। extra creatine एड गर्ने।
अनि फ्रुट्सहरूमा चाहिँ त्यही बनानासहरू,
अँ। उम्, एप्पल?
एप्पलहरू यसरी एड गरेको हुन्छु
त्यो चाहिँ तपाईँको पोस्ट मिलमा एक्सर्साइज गरिसकेपछि प्रोटिन, क्रेटिन अनि बनाना भए पनि एप्पल भए पनि खाने।
पोस्ट मिलमा। हजुर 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 हजुर। अनि हेल्दी फ्याटको लागि चाहिँ तपाईँको त्यही आलमोन्ड्सहरू 4-5 जनाहरू बोकिराखेको हुन्छु ब्यागैमा जहिले पनि, किनभने सबै कुरा भरिपूर्ण अब शरीरले चाहिने अब कार्ब्स अनि प्रोटिन अनि हेल्दी फ्याट, यो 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 सबै चाहिँ मैले चाहिँ मेजर गरेर चाहिँ मेरो जिम जाँदाखेरिको एनी टाइम ब्यागमै हुन्छ।
उम्, उम्, हजुर, हजुर। उम्, हजुर। उम्। नट्स चाहिँ बोकिराखेको हुन्छ तपाईँ।
हजुर हजुर।
ब्यागमै हुन्छ नट्सहरू। अनि त्यसपछि?
त्यस पछाडि गएर मिल खान्छु। मिलमा त्यही माछाहरू लिएर आउँछु। अब हजुर, माछै मन पराउँछु।
प्रायः तपाईँ चाहिँ माछा खानुहुन्छ? माछै मन पराउनुहुन्छ।
हजुर, किनभने मलाई अलिकति एनर्जेटिक फिल पनि लाग्छ माछा खाँदाखेरि चाहिँ, किनभने अब म बच्चैदेखि पनि एकदम मासुभन्दा पनि माछा धेरै ज्यादा मन पराउने र सी फुड त मेरो मासुभन्दा फेभरेट नै हो सी फुड।
माछाले। उम्, उम्, उम्। फेभरेट।
माल्दिभ्समा पनि देख्नुभयो नि।
माल्दिभ्स आमामामा! त्यो अहिले फेरि सम्झ्यो यो बिचमा राखेर।
हजुर
त्यो एउटा थाहा छ तपाईँलाई?
हजुर हजुर
हामी घुम्नु गयौँ होइन? त्यो हामी कुन आइल्यान्डमा थियौँ, कुन बिचमा थियौँ थाहा छैन।
हजुर।
त्यहाँबाट हामी अनि अर्को आइल्यान्डमा जुन
क्यानेरिफ, क्यानेरिफ। हजुर, अर्को आइल्यान्डमा जाँदै मैले फिस पाउँछ कि पाउँदैन सोधेँ नि, देख्नुभयो नि
गयौँ होइन? अनि तपाईँले त्यो अर्डर गर्नुभयो, ओ my God! त्यो माछा हुन्छ नि फिसलाई बोइल गरेको थियो।
माछा। हजुर, टुना फिस।
टुना फिस अनि त्यसमा पानी हालेको थियो क्या।
हजुर, सुप, हजुर, सुप आइटमको।
अनि त्योसँग भात खाएको क्या त्यतिखेर।
हजुर हजुर हजुर, छ मसँग त्यसको भिडियोहरू क्याप्चर छ।
त्यो म त खानै सकिनँ। ऊ त आमामामामा क्या मिठो गऱ्यो नि, पुरा ग्रेभी नै खाएको जत्तिकै गरेर खानुभएको।
अब ग्रेभी चाहिँ त्यति इन्ट्रेस्टेड हुँदैन मलाई, सुप आइटम चाहिँ एकदम मनपर्छ फेरि।
त्यो पानी जबकि त्यो फिसलाई फिसलाई बोइल गर्ने अनि त्यसमा पानी हाल्ने।
हजुर, सादा, त्यो पनि मेरै चोइसको थियो। हजुर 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 हजुर।
त्यो फिससँगै बोइल गरेको पानी होइन नि फेरि त्यो।
होइन होइन, एक्स्ट्रा हो त्यो।
एक्स्ट्रा पानी हालेको त्योसँग माम खाएको कसरी?
हजुर हजुर हजुर, किनभने मलाई अब त एनर्जेटिक फिल पनि देख्नुभयो नि, मैले मेरै लागि भनेर 2 कचौरा यत्रो ल्याइदिएको थिएँ।
आमामामामा म त 2 स्कुप खाँदाखेरि भयो। अनि फेरि एक्स्ट्रा सुप अरे कि पानी मात्रै।
हजुर, एक्स्ट्रा सुप। हजुर
पुरा उहाँ त खुसी हुँदै हुँदै के खाइरहेको के क्या हाँस उठेको होइन?
हजुर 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 हजुर। त्यही भएर त म सी food चाहिँ एकदम मेरो फेभरेट हो होइन।
ओह my God! भनेपछि तपाईँ फिसलाई चाहिँ जस्तो गरेर पनि खानु सक्नुहुन्छ?
हजुर हजुर।
ए।
त्यो ग्रेभी आइटमले चाहिँ खाँदिनँ, तर अहिले यहाँ काठमाडौँ बसिन्जेल चाहिँ अलिक
उम्, उहुँ। बन्दै खाँदैन। अँ, अब जहाँ पनि पाइहाल्छ त्यस्तै हुन्छ खानेकुराहरू।
जस्तो आफू खान्छु भन्दा नि भयो।
अँ।
जस्तै हिजो पनि मैले मेरो भाइहरूले भन्नुभयो, दाइ बाहिर जानुपर्छ र, अनि मैले भने सी फुड पाउँछ कि पाउँदैन, तपाईँलाई साह्रै मन पराउनुहुन्छ भनेर भन्नुभएको, के अरे भन्दै हुनुहुन्थ्यो।
अँ, त्यही माग्नुभएको थियो क्या? माछामा माछामा पानी हालेको माग्नुभयो? अँ, हजुर, अँ।
अब भाइ मेरो त फेभरेट हो भनेको थिएँ, त्यही भएर भाइहरूले चाहिँ लिएर जानुभएको थियो। सी फुड श्रिम्प डह्रो खाएँ चाहिँ मैले।
अँ। ए हो?
हजुर, ग्रेभीहरू पनि थियो, ग्रेभी पनि थोरै खाएँ, बाँकी श्रिम्प चाहिँ
अँ। त्यो चाहिँ खाएको खाएकै।
हजुर, म एकदम सी फुड चाहिँ एकदम मन पराउँछु।
पुरै मनपर्ने जस्तोसुकै होस्।
हजुर हजुर हजुर।
पुरै मनपर्ने।
अब जस्तै यहाँ ब्याक टु होम गइसकेपछि फेरि मेरो त्यही लिन फुडै हुन्छ।
अँ। उम्।
अब जस्तै म ग्रेभी बनाएर
उहुँ। अब अनि त्यसपछि तपाईँले घरमा गएर खाना राइस र फिस खानुहुन्छ?
फिस अनि ग्रिन भेजिटेबल सलाद्सहरू।
ग्रिन भेजिटेबल सलाद खानुहुन्छ।
हजुर।
अनि त्यसपछिको मिल?
त्यस पछाडि अनि बाँकीको कन्टिन्यू मिल चाहिँ तपाईँको फोर्थ, जस्तै अब 1 केजी मासु त छँदैछ नि, त्यसलाई अझै डिभाइड गरेर 200 250 ग्राम गरेर 4 टाइम्स अझै स्ट्यान्ड बाई नै हुन्छ।
छँदैछ। 4 टाइम्स। भनेपछि तपाईँ दिनमा अरू बेला पनि कतिवटा मिल खानुहुन्छ?
7वटा मिल पुग्छ, 7वटा मिल जान्छ।
7वटा मिल चाहिँ पुग्छ नै।
हजुर, पुगाउँछु, पुग्छ होइन पुगाउँछु।
पुऱ्याउनुहुन्छ।
हजुर, त्यही भएर त मसँग अब भने नि मेरो खर्च चाहिँ मेरो हजुर वेलनेसै छ।
वाइल्ड नै छ।
अब जस्तो कमाइ त्यस्तै जिउलाई मात्रै।
हजुर।
हजुर,
हजुरहरूले देखिहाल्नुभयो कि एउटा खेलाडीको सिजन मात्रै नभएर अफ सिजनमा पनि, गेमको टाइममा मात्रै नभएर अरू बेला पनि हजुरहरूले खानेकुरा कस्तो हुँदो रहेछ होइन, कति खानु पर्दो रहेछ, कति खर्च हुँदो रहेछ भन्ने कुरा हजुरले हाम्रो ललितजीसँग बुझिसक्नु भएको छ। र जाँदा जाँदै once again congratulation र यसरी नै खुसी रहनुहोला है।
thank you so much, धन्यवाद।
यो स्माइल कहिले नछुटोस्, यसरी नै देख्नु पाऊँ, यसरी नै सबैसँग मिलेको, जसरी तपाईँ कहीसँग पनि झगडा गरेको अहिलेसम्म मलाई थाहा छैन, यही देख्नु पाऊँ, यस्तै मन्द मुस्कान देख्न पाऊँ।
हजुर,
र अझ हामी 18औँ धर्मश्रीमा पनि हजुरलाई स्टेजमा देख्न पाऊँ,
धन्यवाद, धन्यवाद।
अझ उन्नति प्रगति भएको देख्न पाऊँ है।
अब हजुर, धन्यवाद,
Okay, bye bye, thank you.
bye bye. र जाँदा जाँदै म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो रजनी सिस्टरको यो आरएस सप्लिमेन्ट स्टोरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र स्पेसली हाम्रो समीर दाईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। किनभने मेरो यो फर्स्ट टाइम, सरी सेकेन्ड टाइम हो यसरी लाइभ मैले मेरो मनको कुराहरू सेयरिङ गर्नु पाउँदा सायद सबैले सुन्नुभयो होला, बुझ्नुभयो होला। अब पहिले त म यसरी कहिले पनि आएको थिइनँ र टिकटकमा अब फेसबुकमा म यसरी लाइभ कहिल्यै नबस्ने मान्छे। किन भन्दा अब आफूलाई आफूलाई पनि अब त्यस्तो भएर पनि होला होइन। तर आज एक्कासी सबै कुरा हाम्रो रजनी सिस्टरले यहाँ आएर
मैले रुवाइदिएँ होइन।
सेयरिङ गर्नु पाउँदा एकदम खुसी लागिरहेछ होइन। यो चाहिँ अब मेरो लागि एकदम इम्पोर्टेन्ट कुराहरू पनि थियो, छ पनि। किनभने अहिलेसम्म म यसरी खुलेर पब्लिक रूपमा चाहिँ कसैलाई पनि सेयरिङ त्यति गरेको थिइनँ। थिएँ मेरो नजिकैको जो मैले नजिक सम्झेको छु उहाँहरूलाई
म नजिकैको सिस्टर हो नि त होइन।
सेयरिङ मात्रै भएको थियो। तर अब हजुरहरूको अब हजुरलाई नचिन्ने कोही पनि छैन, वर्ल्ड वाइडै हुनुहुन्छ होइन। त्यही माथि हजुरले यसरी अब यो पोडकास्टहरू चलाइराख्नु भएको छ, देखिराख्नु भएको छ होला। अब मलाई पनि दुई शब्द बोल्ने अवसर दिएर मेरो दुःखका क्षणहरूलाई कसरी बिताइरहेको छु भनेर चाहिँ हजुरले छर्लङ्ग पारेर सबैलाई छर्लङ्ग बनाइदिनु भयो होइन। जस्तै एउटा एथलेटिक्समा हुने कुराहरू पनि हजुरले सेयरिङ गराउन लाउनु भयो, त्यो पनि सेयरिङ गरेँ र कसरी दिनचर्याहरू काटेँ त्यो पनि मैले हजुर सबै कुरा सेयरिङ गर्नु लाउनु म एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु हजुरहरूलाई र हजुरको यो स्टुडियोलाई। यो कम्पिटिसन टाइमको बेलामा इन्टरनल रूपमा र बाहिर रूपमा चाहिँ जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ म धेरै धेरै दुई हात जोडेर चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। र मैले यसरी अपेक्षा पनि राखेको थिइनँ हजुरहरूको यसरी साथ र सपोर्ट मायाहरूदेखि लिएर फाइनेन्सियल सपोर्ट पनि पाउँछु भनेर मैले सोचेको पनि थिइनँ र दिनुभएको छ हजुरहरूले, त्योप्रति म एकदम एकदम आभारी पनि छु। र त्यो भएको कारणले गर्दाखेरि जुन यो अवस्थामा म अहिले छु हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि नै छु। र यति भन्दै म दुई शब्द सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई, देश विदेशमा रहनुहुने या नेपालमा हुने र मेरा ग्यालेक्सी फिटनेसका परिवार तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते अनि धन्यवाद।
धन्यवाद। जय फिटनेस, जय फिटनेस।
जय फिटनेस।